नेपाल चाहिँ उद्योग मैत्री होइन, अलिक व्यापार मैत्री देश हो। उद्योगको त्यति संरक्षण छैन। तुलनात्मक रूपमा उद्योगले जिडिपीमा गर्ने योगदान पनि कम छ व्यापारको तुलनामा। त्यस कारणले उद्योग गर्नु त कतै गल्ती पो गरिएछ कि भन्ने जस्तो पनि कतिले भन्छन्, त्यस्तो तपाईँलाई लाग्छ?
होइन, यसमा यसो छ, उद्योग बचायो भनेदेखि उद्योगीले 10%देखि 20% उसले वृद्धि गर्छ। वृद्धि गरेपछि सरकार अटोमेटिक ट्याक्स बढ्छ, त्यो ट्याक्स सरकारका पनि जान्छ।
कतिपय उद्योगीहरूले चाहिँ यो मूल्य नियन्त्रण अस्वाभाविक भयो, यसले खुला बजार अर्थतन्त्रको बर्खिलाप भयो, जसका कारणले मुनाफिक नाफा खानका निम्ति र समय अनुकूल नाफा खान पनि यसले चाहिँ रोक्यो भन्ने खालको कुराहरू पनि छन्।
70% उद्योगहरू आज बन्द हुने अवस्थामा छ अथवा बन्द भएका छन्। कसरी बन्द भयो त? अत्यधिक नाफा भन्ने कुरा आएन।
तर नेपालको सरकारको आँखा आज पनि उद्योगीलाई चाहिँ प्रवर्धनमुखी भन्दा नियन्त्रणमुखी चाहिँ दृष्टिकोणबाट सरकारले हेर्छ भन्ने छ दृष्टि।
स्वदेशी उद्योगहरूलाई केही न केही मतलब चाहिँ बेनिफिट त हुन सक्नु पऱ्यो नि तपाईँको कारण।
नेपालको मोस्ट अफ the तपाईँको चाहिँ औषधि कम्पनीहरू आज डुबानमा छन्। कतिपय कम्पनी बन्द भइसकेका छन्, कतिपय बन्द हुने चरणमा छन् र कैयन कम्पनीहरू छटपटाहटमा छन्। किन त्यस्तो भयो?
सरकारको रवैया, मार्केटको अवस्था, बाहिरबाट आउने चिजहरूको लागि उच्च प्रतिस्पर्धा।
के नेपाल डेभलपिङ फेजमा प्रवेश गरेको हो?
होइन, त्यसरी नाराले प्रवेश गरेर हुँदैन। अहिले बोनस दिन्छ।
तपाईँहरू बोनस दिनुहुन्छ कि दिनुहुन्न? सबै कम्पनीको औषधि खान लायक छ नेपालमा?
नेपालमा मोस्टली नाम चले औषधि अथवा जति विश्वास गरेको छ त्यो त खान लायकै छ भन्नु पऱ्यो त्यहाँलाई।
नमस्कार, the pharma टकको सिजन 2 को पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत छ। हामीले यो सिजन 2 को पहिलो एपिसोडमा एकजना अग्रणी औषधि उद्योगीलाई निम्त्याएका छौँ, जो औषधिको क्षेत्रमा मात्रै क्रियाशील हुनुहुन्न। विभिन्न उद्योग धन्दा, बैंक, वित्तीय संस्था, सिमेन्ट, हाइड्रो पावर लगायत थुप्रै संस्थाहरूको अग्रणी रूपमा नेतृत्व गरिरहनु भएको र करिब 4 दशकभन्दा लामो समयदेखिबाट नेपालमै औषधि बन्न सक्छ भन्ने विषयलाई प्रमाणित गर्न सफल, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष रहिसक्नु भएको, औषधि उत्पादक सङ्घको 2 पटक अध्यक्ष भइसक्नु भएको असाध्यै प्रतिष्ठित व्यक्तित्व प्रदीप जङ पाण्डे आज हामीसँग पोडकास्टको यो सिरिजमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
हजुरसँग मैले धेरै लामो समयदेखि कुरा गर्न खोजेको, आज यो मौका मिलेको छ, यसका लागि म पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु।
मेरो पनि अवसर हो तपाईँसँग एउटा नजिकै जोडिँदाखेरिमा।
किनभने हामी 4 दशक भनेको म त जन्मिएकै थिएन, त्योभन्दा अगाडि नै हजुरले नेपालमा, आज पनि नेपालमा औषधि बन्छ र वा नेपालको औषधि लेख्ने र भन्ने खालको कतिपय चिकित्सकले आज पनि नाक खुम्च्याउने अवस्था छ भने हजुरले त्यो बेलामा उद्योगमा अन्य क्षेत्रमा बढी नाफा थियो होला, अन्य क्षेत्रमा मुनाफा थियो होला, ठेक्कापट्टामा बढी पैसा थियो होला, अरू चिजमा बढी पैसा थियो होला। तपाईँले त्यो औषधि उद्योग सोच्ने परिकल्पना, औषधि उद्योग बनाउने परिकल्पना तपाईँलाई कसरी सुरु भयो र त्यसलाई कसरी तपाईँले चाहिँ परिणाममा आज लिएर आउनुभयो र एउटा लोमस फार्मास्युटिकल भन्ने असाध्यै एउटा प्रतिष्ठित कम्पनी तपाईँले निर्माण गर्नुभयो, त्यो पृष्ठभूमिबाट जाउँ।
धन्यवाद। सर्वप्रथम त तपाईँले यो फार्मा टकमा मलाई विश्वास गरिकन केही कुरा राख्नलाई अवसर दिनुभयो। म सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद ज्ञापन गर्छु। यहाँले निश्चय नै केही मात्रामा खोजी गर्नुभयो। नेपालमा औषधि उद्योगको लागि आज मैले सञ्चालन गरेको पनि 42 वर्ष भयो, निरन्तर रूपबाट गरेको छु र हामी पनि सिक्ने नै हो, एकपछि अर्को सिक्नुपर्छ। रोगहरू पनि नयाँ नयाँ रोगहरू आउँछ, तपाईँको जन्मिन्छ। जस्तै अब पहिला कोरोना भन्ने आयो एउटा, सपोज गर्नुहोस् कि पहिला पहिला के थियो अनि मान्छेले ट्युबरक्लोसिस लाग्थ्यो खान नपाएर, टिबीका औषधिहरू हुन्थ्यो, टिबी ट्युबरक्लोसिसको औषधिहरू बन्थ्यो।
मान्दैन भन्थ्यो,
ट्युबरक्लोसिसको औषधिहरू बन्दैन अहिले त्यहाँबाट फेरि, मतलब कम छ, कम छ, कम छ। विभिन्न किसिमको रोगहरू आयो त्यहाँबाट फेरि, रोगहरू पनि पहिला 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 मतलब के भनेदेखि जुन एम्पिसिलिन एन्टिबायोटिक थियो, पहिला एम्पिसिलिन मात्रै थियो त्यहाँबाट निकाल्दाखेरि, सेकेन्ड ग्रेड वालमा निकाल्दाखेरिमा जसुकै घाउ लाए पनि जे लाए पनि यसले निको गर्छ भन्ने किसिमको त्यो किसिमको थियो। त्यसपछि एमोक्सिलिन आयो, पछि अरू सेफा ग्रुपमा धेरै औषधिहरू आयो त्यहाँबाट फेरि, त्यो एन्टिबायोटिकहरूमा भयो। त्यस्तै गरी नै अरू अरू पनि त्यहाँबाट कार्डियक, डायबिटिज, साइकेट्रिक औषधि पनि विभिन्न किसिमको रोगहरू आयो। रोगको प्रक्रियाहरू फरक भयो। पहिले ट्युबरक्लोसिसको हुन्थ्यो भने अहिले मान्छेलाई कार्डियकको, डायबेटिकको, साइकेट्रिक मनोवैज्ञानिक औषधिहरू बढी चल्ने भयो त्यहाँबाट अहिले त्यो कतिको आयो। र स्वास्थ्यमा मान्छेले अलिकति रेखदेख पनि गर्न थाल्यो। खास गरी कोरोना लागेपछि अलिकति मान्छेहरू चाहिँ स्वस्थ हुनलाई हात धुने हो, सफा सुग्घर राख्नेहरू, राम्रोसँग वातावरणमा बस्नेहरू, त्यो किसिमबाट आयो। त्यसरी साधारण औषधिहरू ती अब बिरामीहरू मान्छे हुँदैन त्यहाँ, तर पनि एउटा किसिमको टेबलमा बस्ने, एक्सर्साइज नगर्ने, मान्छेलाई बढी मात्रामा पिरहरू पर्ने, त्यहाँबाट अहिले टेन्सन बढी हुने, त्यो कारणले गर्दा कार्डियक, डायबेटिक, साइकेट्रिकका औषधिहरू बढी मात्रामा भयो त्यहाँबाट है। सँगसँगै अहिलेको अर्थमा खानपिनको लागि र अहिलेको विभिन्न किसिमको कारणले गर्दाखेरिमा एउटा खानपिन पनि भयो, बाह्य कारणले गर्दाखेरि पनि क्यान्सरका दबाईहरू पनि क्यान्सरको पनि त्यतिकै बन्न थाल्यो, पहिले पहिले हुँदैन थियो त्यहाँबाट। त्यसले ओखतीको जति मतलब रोगको मतलब प्रक्रियाहरू चाहिँ फरक फरक र थप बढ्दै बढ्दै गयो। त्यो किसिमबाट कम्पनीहरूले पनि ओखतीहरू चाहिँ परिमार्जित गर्दै थप गर्दै हामीले लिन गयो। अहिले पनि लोमस फार्मास्युटिकल जुन मेरो 41 वर्ष भयो, 41 वर्षभित्र अहिले पनि 10वटा 15वटा प्रोडक्ट चाहिँ नयाँ नयाँ उत्पादनहरू हामीले थप्दै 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 जान्छौँ।
सुरुमा कसरी के सुरु गर्नुभएको थियो? अलिकति त्यता जाउँ।
म चाहिँ अलिकति कस्तो भनेदेखि आफूलाई कुनै पेसाहरू तुरुन्तै नाफा भए तापनि आम नागरिकको लागि नभई नहुने कुरा के भने स्वास्थ्यको कुराहरू हो है। शिक्षा त सबैले दिन्छ, त्यहाँबाट सजिलो छ शिक्षा दिनलाई, त्यति ऊ छैन त्यहाँबाट। तर स्वास्थ्यको लागि चाहिँ के छ भनेदेखि ओखती निर्माण गर्ने कुरा चाहिँ नितान्त किसिमको नयाँ प्रविधिहरू हो यो, र वैज्ञानिक प्रवृत्ति पनि हो। त्यसमा अलिकति सहनशील पनि चाहिन्छ र अलिकति हामी डेडिकेट पनि हुनुपर्छ त्यहाँबाट, र गुणस्तर कायम गर्नको लागि बढी मात्रामा केन्द्रित पनि हुनुपर्छ त्यहाँबाट। तुरुन्तै नफा आर्जन गर्छ भन्ने उद्देश्य राख्न पनि हुन्न। त्यसरी गर्न सक्यो भने चाहिँ सफल हुन्छ। आज लोमस फार्मास्युटिकल 41-42 वर्षमा सफल भएको कारण चाहिँ त्यही नै कुराहरू हो। र कतिपय कुराहरू नाफा हुँदैन त्यो प्रोडक्ट्सहरूमा। जस्तै एकछिनले मान्यो प्यारासिटामोलको कुराहरू गरेँ, सरकारले नियन्त्रण गरेको छ, 1 रुपियाँमा दिनुपर्छ हामीले, 1 रुपियाँ लोमसले जति चाहिन्छ कोरोना बेला हामीले दियौँ तपाईँको आएर। त्यस्ता चिजहरू परेको बेला के हुनुपर्छ भने इन्डियाबाट आउँदैन। फेरि अहिले रिसेन्टली कुरा गरौँ, रिसेन्टली त्यहाँबाट रिसेन्टली अहिले रिसेन्टली हिजो भर्खर कुरा गरौँ, इन्डियाबाट चिनी आउन रोक्यो, त्यहाँबाट चिनी रोक्यो नि, हिजो आउनु चिनीबाट रोक्यो त्यहाँबाट चिनी है, चिनी रोक्यो।
कोभिडमै पनि रोक्यो नि,
चिनी रोक्यो के हुन्छ त अब यहाँ के हुन्छ त, दाम बढ्छ फेरि। अब यहाँ अर्को आम नागरिकलाई त्यसै पनि दाम बढ्यो, चिनीको अझ बढ्ने भयो त्यहाँबाट फेरि। भने ओखती पनि कोरोना बेलामा प्यारासिटामोल भयो, मेट्रोनिडाजोल भयो, यस्ता ओखतीहरू आउन बन्द गरिदिएको थियो, इन्डियाबाट आउन पाउँदैन थियो त्यहाँबाट फेरि, हो कि होइन? अनि हामीलाई 1 रुपियाँ दिनुपर्ने कुराहरू हो कि होइन? लोमस फार्मास्युटिकल एउटा कम्पनी हो जसले जति चाहियो हामीले दियौँ तपाईँको आएर, प्यारासिटामोल पूर्ति गऱ्यौँ तपाईँको आएर, सरकारलाई सहयोग गऱ्यौँ तपाईँको आएर। र रोग निदान गर्नलाई आम नागरिक नभई नहुने वस्तु हो अहिले पनि त्यहाँबाट हामीले दियौँ तपाईँको। त्यसले औषधि उद्योग राख्दाखेरिमा म नाफै आर्जन गर्छु, मैले यति नै हुनुपर्छ भन्ने हुँदैन, जनताको सेवा पनि गर्न सक्नुपर्छ, परेको बेलामा राष्ट्रलाई आपत परेको बेलामा अनि आपूर्ति गर्नु पनि सक्नुपर्छ त्यहाँबाट।
जस्तो सुरुवातमा लोमस फार्मास्युटिकल तपाईँले सुरु गर्दै गर्दा कस्तो थियो मान्छेहरूले तपाईँलाई दिएको प्रतिक्रिया?
त्यो बेलामा कुरा गर्नु
कस्ता कस्ता औषधि तपाईँहरूले सुरुमा कसरी रिसर्च गर्नुभयो वा भनौँ न रिसर्च
त्यो बेलामा के थियो भनेदेखि औषधि भन्ने कुराहरू भन्दाखेरिमा त्यति प्रचलन थिएन मान्छेको। अहिले पनि जडीबुटीपट्टि जाने प्रचलनहरू त्यो थियो। हुन त त्यो बोल्ने कुरा होइन, धामी झाँक्री लगाउने प्रथाहरू पनि थियो, औषधि खाने परम्पराहरू थिएन। काहीँ भयो भनेदेखि जडीबुटीहरूबाट अथवा अरू माध्यमबाट गर्ने कुराहरू थियो। र औषधि बनाउँदाखेरिमा एउटा वैज्ञानिक प्रवृत्तिको स्वतन्त्र आधुनिक किसिमबाट गर्ने कुराहरू हो। र यसमा कुनै किसिमको इन्डियन फार्माकोपिया अथवा ब्रिटिस फार्माकोपिया अथवा युनाइटेड स्टेट फार्माकोपिया त्यसलाई फलोअप गरिकन हामी गर्छौँ। त्यो एकुरेट हुन्छ त्यहाँबाट, त्यो फरक पर्दैन त्यहाँबाट त्यो, हो क्या। त्यसले निर्धारणको विधि अनुसारमा, त्यसले निर्धारण गरेको प्रक्रिया अनुसारमा औषधि बनाउँछौँ तपाईँको आएर। र पहिले बनेको मिसिनहरू र अहिले बनेको मिसिनहरू पनि अपडेटहरू बढी भयो। पहिले हातले मात्रै छुने कुराहरू हुन्थ्यो, अहिले हातले छुनु पर्दैन त्यहाँबाट फेरि। त्यस्ता त्यस्ता प्रविधिहरू पनि आयो त्यहाँबाट, ह्यान्ड टचै गर्नुपर्ने किसिमको अवस्था पनि आयो त्यहाँबाट फेरि। सबै रेकर्डहरू अहिले सेन्सरबाट कन्ट्रोल गर्ने कुराहरू पनि आयो त्यहाँबाट अहिले फेरि त्यहाँ ती पनि आयो त्यहाँबाट। भन्दाखेरि त्यो बेला औषधि बन्दाखेरिमा साधारण औषधिहरू नै बन्थ्यो त्यहाँबाट, कफ सिरपहरू भयो यस्ता बन्थ्यो। र डाक्टरले गर्दाखेरि नेपाली कम्पनीले बनाएको पेन्सिलिनहरू, खास एन्टिबायोटिकहरू चाहिँ डाक्टरहरूले लेख्नलाई अलि हिचकिचाउनु हुन्थ्यो त्यहाँबाट त्यो बेलामा। त्यहाँ नेपालमा कहीँ हुन्छ र यो पछि त्यो मात्रै होइन, कार्डियक डायबिटिज औषधि 50% 60% अहिले नेपाली कम्पनीको हो त्यो नै चल्छ। तीभन्दा नै परेको कुराहरू हर्मोन औषधिहरू पनि त्यो त एकुरेट तुरुन्तै हुनुपर्छ, अहिले खाएपछि तुरुन्तै 1 घन्टामा काम गर्न सक्नुपर्छ, त्यो दिन काम गर्न सक्नुपर्छ, त्यस्ता चिज पनि बन्छ। अहिले नेपालमा औषधि उद्योगमा धेरै फड्को मारेको छ। राष्ट्रलाई चाहिने अति आवश्यक औषधिहरू चाहिँ हाम्रो यहीँ बन्छ, त्यो गुणस्तर पनि छ तपाईँको आएर, र राष्ट्रलाई परेको बेलामा नेपाली कम्पनीले मद्दत पनि गरेको छ।
जस्तो तपाईँले डाक्टरहरूको त्यो बेला स्वास्थ्य सेवाको संरचना पनि आज जस्तो विकसित भइसकेका थिएन, प्राइभेटाइजेसन पनि भइसकेका थिएन। तपाईँले औषधि उद्योग सुरु गर्दै गर्दाखेरिमा जनशक्तिको व्यवस्थापन पनि जटिल थियो होला, चुनौतीपूर्ण थियो होला। कसरी व्यवस्थापन गर्नुभयो सुरुवाती दिनहरूमा?
सुरुमा औषधि उद्योग भनेको एउटा यस्तो उद्योग हो कि त्यसले अरू इन्डस्ट्री पनि डेभलप गर्छ, सँगसँगै त्यसले म्यान पावर पनि के भनेदेखि हाई स्किलका, जस्तै मतलब माइक्रोबायोलोजिस्ट भयो, फार्मासिस्टहरू भयो। अझ नेपालमा उद्योगहरू फार्मासिस्ट कम्पनीहरू आयो, सुरु सुरुमा त हामीले पनि इन्डियाबाट नै हामीले भर पर्नु पऱ्यो, फार्मासिस्ट इन्डियाबाट नै ल्याउनु पऱ्यो। पछिबाट जब उद्योगहरू बढी मात्रा खोल्दै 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 गए र नेपालमा पनि फार्मेसी कलेजहरू भयो त्यहाँ, अहिले धेरै फार्मेसी कलेजहरू छ। बी फार्मेसी यहीँ पढाइन्छ, एम फार्मेसी यहीँ पढाइन्छ, त्यहाँबाट एम फार्मा यहीँ गरिन्छ। त्यस्तै गरिकन माइक्रोबायोलोजी पनि त्यत्तिकै किसिमको हामीले खपत गर्छौँ त्यहाँबाट। र यसको मार्केट ठुलो पनि छ त्यहाँबाट, फेरि र ठुलो मार्केट पनि छ र गर्न सक्यो भने फेरि हामीले फेरि एक्सपोर्ट पनि गर्न सकिन्छौँ। अनि जस्तै हामीले मतलब
तपाईँहरूले गर्नु पनि भयो लोमसले, होइन?
लोमसले गरेको पनि हो। र गह्रौँको चिजहरू एक्सपोर्ट, यो सानो चिज हुन्छ कि तपाईँको सानो चिज भएपछि क्वान्टिटी सानो हुन्छ तपाईँको आएर, भोल्युम सानो हुन्छ, एक्सपोर्ट गर्न सजिलो छ तपाईँको आएर। तर अलिकति के हुन्छ, हामीसँग कस्ट अफ प्रोडक्सन हाम्रो महँगो छ अलिकति त्यहाँबाट। हामीसँग हाम्रो क्यापेसिटी अझ बढिकन, हाम्रो गुणस्तर अझ अभिवृद्धि गरिकन चाहिँ हामीले कम्पिटेटिभ हुन सक्नुपर्छ, त्यो गर्न सक्नु पऱ्यो। र नेपाल सरकारले पनि बाहिर जाँदाखेरिमा उसलाई फेसिलिटी गर्ने कामहरू, जस्तै उदाहरणको लागि के गर्न सकिन्छ, बङ्गलादेशमा हो, बङ्गलादेशमा र मेटेरियलहरू बिस्तारै गर्दाखेरिमा आफै बनाउनु पनि थाल्यो। पहिले त बन्दैन थियो त्यहाँ, त्यो मिसिनहरू आफैले बनाउँछ त्यहाँबाट फेरि उनले त्यहाँबाट फेरि भन्दाखेरिमा अरू साइड इन्डस्ट्री पनि डेभलप हुन्छ, कति मिसिनको इन्डस्ट्री पनि बढ्छ, भोलि अहिले त हामीले तुरुन्तै प्रत्यक्ष रूपबाट हामीले बेनिफिटको दिएको के छ भने टेक्निसियन्सहरूलाई एउटा एम फार्मा भयो, बी फार्मा भयो, यत्रो नेपालमा उद्योगहरू छ र अहिले पनि मतलब 70-80वटा उद्योग छ।
एउटा इकोसिस्टम।
त्यहाँ चाहिने मान्छे मध्येमा 90%, 95% जनशक्ति चाहिँ एम फार्मा, बी फार्माहरू नेपालमा पढेका मान्छेहरू छन्। हो, केही मात्रामा बाहिर पनि छ, कोही अब इन्डियाबाट पढाइ आउँछ, त्यहाँबाट नाइ भन्ने कुरा आउँदैन। तर पनि जनशक्ति यत्रो हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कामहरू त्यो त हाई स्किलको म्यान पावर भयो नि त तपाईँको आएर। तल्लो लेभलको फेरि वर्कर पनि त्यत्तिकै छ, मार्केटिङको त्यत्तिकै मान्छे चाहिन्छ, जसले ग्रेजुएट पढेको मान्छेहरू चाहिन्छ, साइन्स ब्याकग्राउन्डका अथवा कमर्स ब्याकग्राउन्डको मान्छे ती पनि चाहिन्छ। त्यसले औषधि उद्योगले गर्दाखेरिमा नेपालमा उद्योग संरचनाको लागि विकास गर्ने कामहरू र म्यान पावरलाई डेभलप गर्ने कामहरू बढेको छ त्यहाँलाई। त्यसले गर्दा औषधि उद्योगले गरेर र सँगसँगै के छ भने अहिले पनि 50% औषधिहरू त बाहिरबाट आयात गर्नु पर्दैन, नेपाली औषधिले भर्थ्यो। त्यसले अझ राम्रोसँग गर्न सक्यो भने त्यसलाई 70%, 80% पनि पुऱ्याउन सकिन्छ।
जस्तो म अहिलेको नीति नियम अरू विषयमा पनि आउँछु। जस्तो अलिकति एउटा कन्ट्राडिक्सन नेपालमा धेरै उद्योगीहरूसँग मैले कुरा गर्दा उहाँहरू चाहिँ के भन्नुहुन्छ भने नेपाल चाहिँ उद्योग मैत्री होइन, अलिक व्यापार मैत्री देश हो, उद्योगको त्यति संरक्षण छैन, तुलनात्मक रूपमा उद्योगले जिडिपीमा गर्ने योगदान पनि कम छ व्यापारको तुलनामा, त्यस कारणले उद्योग गर्नु त कतै गल्ती पो गरिएछ कि भन्ने जस्तो पनि कतिले भन्छन्, त्यस्तो तपाईँलाई लाग्छ?
होइन, यसमा यसो छ, म चाहिँ अलिकति मेरो प्रस्तुति अलिक खरो पनि हुन्छ, मेरो कामहरू अलिक गहन पनि हुन्छ। म अलि 4-5 वर्ष 5-6 वर्ष पछाडिको के अवस्था हुन्छ म सोच्न सक्ने मसँग त्यो अनुभव पनि मसँग छ र गरेका कुराहरू मिल्छ पनि त्यहाँबाट। आजभन्दा 3-4 वर्ष पछाडि के हुन्छ मलाई यो अनुभवले मलाई थाहा हुन्छ त्यहाँबाट। हो, निश्चय नै हो, कुनै पनि चिजहरू उद्योग गरेर खानलाई गाह्रो हुन्छ। एकछिनलाई मानिलिनुहोस्, होटेलमा गएर खायो भनेदेखि तुरुन्तै गयो, अर्डर गऱ्यो, पैसा अलिक बढी पर्ला, तपाईँ जे खायो त्यही पाइन्छ नि, तपाईँ पाइँदैन, मेनुमा हेरेर पाइन्छ नि त। घरमा ल्याएर पकाउनु पऱ्यो भनेदेखि तपाईँको आएर दाल भात त्यो तपाईँको तरकारी सारा जोड्नु पऱ्यो त्यहाँबाट। कहिले चामल गिलो हुन्छ तपाईँको पकाउँदाखेरिमा, कहिले साह्रो हुन्छ, कहिले डढ्छ, हेर्नुहोस् आएर गाह्रो भयो नि त। एउटा खाना पकाउँदाखेरि पनि त त्यही चिज उद्योग र मतलब के भनेदेखि बाहिर खानु सेम चिज हो त्यो। मैले तपाईँलाई उदाहरण दिएँ होइन त, बाहिर खाए पस्को अलिक महँगो भयो होला होइन, जे भयो त्यो पायो तपाईँको होइन त, तर घरमा त त्यो गर्दा त मिल्दैन नि तपाईँको। एउटा तरकारी पकाउनु पनि त त्यो तरिका चाहिन्छ त्यहाँ, त्यसै हुँदैन तपाईँको। त्यस्तै फार्मास्युटिकल पनि औषधि त बाहिरबाट गए पनि हुन्छ, एक थरी बढ्यो भनेदेखि हामी किन गर्नु पऱ्यो, बाहिरबाट बनाइदिइहाल्छ अनि त्यो ल्याउँ खाउँ, किन चाहियो उद्योग चाहियो र? सही कुरा हो, औषधि त पाइन्छ, जहाँ नि पाइन्छ, त्यही दाममा पाइन्छ, त्योभन्दा सस्तो पनि पाइहाल्छ। तर आफूमा उद्योग बनाए के हुन्छ, अहिले मैले भने जस्तो त्यसबाट साइड इन्डस्ट्री डेभलप भयो, जस्तै कार्टुन इन्डस्ट्री भयो, बिरको इन्डस्ट्रिजहरू भयो, अरू केही न केही अरू केमिकल पनि होला तपाईँको आएर, त्यसले पनि काम पायो नि त, नम्बर 1। दोस्रो कुरा के हुन्छ त, त्यसमा लाग्ने म्यान पावर त हामी कहाँ आयो नि त फेरि त्यहाँ उद्योग त धेरै म्यान पावर चाहिन्छ त्यहाँ होइन, त्यहाँ बत्तीको मान्छे पनि चाहियो, धाराको मान्छे पनि चाहियो, एउटा कुरो हो क्या। त्यस्तै गरी इन्जिनियर पनि चाहियो तपाईँको आएर त्यहाँ, मार्केटिङ गर्ने मान्छे पनि चाहियो, फार्मासिस्ट पनि चाहियो तपाईँको आएर, त्यो सँगसँगै अरू मतलब क्लरिकल स्टाफ पनि चाहियो तपाईँको आएर, चाहियो नि त, एकाउन्टेन्ट पनि चाहियो, रोजगार वृद्धि भयो, अनि साइड इन्डस्ट्री डेभलपमेन्ट भयो तपाईँको आएर, र एउटा औद्योगिक गर्ने वातावरण क्रिएट भयो। त्यो गर्नलाई के हुन्छ भने पाइनियर मान्छे पनि जसले गर्यो त्यो त के हुनुपर्छ अनि त्यसले सहनशील पनि चाहियो उसले। तर सरकारको हेर्ने हो भनेदेखि चाहिँ सरकारले मतलब त्यति साह्रो जति हुनुपर्ने हो र राष्ट्रिय उद्योग अथवा नेसनल उद्योगलाई जहाँ फार्मास्युटिकल मात्र होइन अरू उद्योगलाई पनि उसले हेर्नुपर्छ। त्यो हेरेपछि के हुनुपर्छ, मेरो विचारले है, प्रष्ट विचार राख्छु मैले, त्यो उद्योगी सही उद्योगी छ भनेदेखि त्यो उद्योग आफूले पहिला कुरा उसले बचाउनु पऱ्यो, बचाउनु पऱ्यो नि त। बचाएपछि के गर्छ उसले, एक्सपान्सन गर्नु खोज्छ, आज बिक्री गऱ्यो भन्दा, आज उत्पादन गऱ्यो भन्दा भोलि बढाउन चाहन्छ। हरेक सालको लागि उसले सपोज 10%देखि 20% वृद्धि गरेको, 20% गर्यो, के हुन्छ त? त्यही अनुपातले रोजगार पनि वृद्धि हुने भयो, म्यान पावर बढ्यो नि त, 10% 20% बढ्यो, त्यो पनि बढ्ने भयो। त्यो अनुपातले जति उसले कमाएको थियो, 10% 20% ट्याक्स थियो, त्यो ट्याक्स सरकारको पनि बढ्यो, फेरि बढ्यो नि त। हो, सरकारले केही नै गर्नु परेन। अब उद्योग बचायो भनेदेखि उद्योगीले 10%देखि 20% उसले वृद्धि गर्छ, वृद्धि गरेपछि सरकार अटोमेटिक ट्याक्स बढ्छ, त्यो ट्याक्स सरकारका पनि जान्छ, नम्बर 1। दोस्रो कुरा म तपाईँलाई अरू महत्त्वपूर्ण कुरा भन्छु, हामी यहाँ उद्योग राख्नु झिका ठिक छ, झिका तपाईँको आएर बाहिरबाट आयो झिका ठिक छ, त्यसले कमाउने जुन इन्कम ट्याक्स छ है, बरु सपोज गरौँ कहीँबाट चाइनाबाट झिकाएर इन्डियाबाट झिकाएर त्यसले चाहिँ इन्कम ट्याक्स कमाए पैसा त उसले सरकारको वहीँ बुझाउँछ नि त, होइन त? हामीले यहाँ कमाए पैसा कहाँ बुझाउँछ त? हामीले यहीँ बुझाउँछौँ। हो, यो गहन कुरा त्यो छ। सरकारले नै विचार गर्ने उद्योगीकरण भएपछि चाहिँ अटोमेटिक त्यो के हुन्छ, रोजगार पनि वृद्धि हुन्छ, यत्र म्यान पावर बाहिर जानु पर्दैन तपाईँको आएर। अहिले नै मेरो सम्पूर्ण उद्योगहरूबाट है, चाहे सिमेन्टका कुराहरू गरौँ अथवा ब्याङ्क कुराहरू सबै गरेर 12-13 हजार मान्छेलाई इम्प्लोइमेन्ट मैले दिन्छु। मैले त्यहाँबाट 12-13 हजार सरकारले एउटा इम्प्लोइमेन्ट गर्नलाई उसले गर्दैन, सरकारलाई हामीले कर तिर्छौँ तपाईँको आएर, वर्षै पछि करोडौँ रुपियाँ कर तिर्छौँ तपाईँको आएर, हो कि? हाम्रो लागेपछि हरेक मतलब के छ भने तपाईँको क्वार्टर आएपछि हामीलाई गाह्रो हुन्छ। असोज मसान्त आयो, 40% हामीले अग्रिम कर बुझाउनु पर्छ सरकारलाई। ट्याक्स आउने पछाडि आउँछै आउँदैन थाहा छैन त्यहाँ फेरि, तर हामीले अग्रिम कर बुझाउनै पर्छ। हामीले 40% अग्रिम कर सरकारलाई बुझायौँ, हो कि? फेरि तपाईँको चैत महिना लाग्यो, पुस महिनाभित्र ब्यालेन्स सिट सब बुझाइसक्नुपर्छ हामीले त्यहाँबाट, त्यसो बाँकी रहेको पैसा बुझाउन सक्नुपर्छ हामीले त्यहाँबाट फेरि। मतलब केही न केही रूपबाट हामीले मतलब 10% 15% सरकारलाई लास्ट इयरभन्दा अहिलेको कर बुझाउँछौँ, अहिलेभन्दा नेक्स्ट इयर बढी बुझाउँछौँ सरकार। त्यस्तै किसिमबाट उद्योगहरू सबै सम्पूर्ण रूपमा चल्यो भनेदेखि त सरकारको राजस्व आयो नि त, ट्रेडिङ गऱ्यो भने त आएन नि त्यहाँ, भन्सार र कर आउँछ, तर उसको के हुनुपर्छ, कम्पनीले कमाउने जुन किसिमको इन्कम ट्याक्स छ, इन्कम ट्याक्स आउँदैन, हो कि नि? त्यहाँ यो कुरा चाहिँ गहन कुराहरू बुझ्नुपर्छ। दोस्रो कुरा के भन्नुपर्छ भनेदेखि हामीले यहाँ बनाएको ओखती त क्वालिटीपट्टि प्रत्याभूति भयो नि त। भोलि कुनै ओखती तलमाथि भयो भने त्यसले कहाँ समात्न जाने त्यसले? उसले कम्पनी बन्द गर्छ, हिँड्छ त्यहाँबाट, आउँदै आउँदैन यहाँ त्यहाँबाट। हामी त यहीँ बस्छौँ, हाम्रो यहीँ हुर्किया छौँ, हामी यहीँ मर्छौँ तपाईँको आएर, हाम्रो छोरछोरी पनि यहीँ छ त्यहाँबाट। त्यो किसिमबाट तर उद्योगपट्टि हेर्दापट्टि यो किसिमको नजरहरू, यो सही यसले ट्याक्स तिरेको छ, यसले रोजगार दिएको छ भन्ने कुरा सरकारको नजर चाहिँ त्यति साह्रो पोजिटिभ नजर छन्। त्यसरी त्यो उद्योगलाई एउटा मोरल आयो भने कसरी बचाउने हो त्यसलाई भने उसले दिनु मैले भनेको होइन, कम सहानुभूति देखाउनुपर्छ उनीहरूलाई र फास्ट ट्र्याकबाट काम गर्नु पऱ्यो। अहिलेको सरकारले चाँडो काम भएको छ एउटा कुरो, त्यो मैले मान्नै पर्छ। त्यहाँ 4 वर्ष लाग्ने तपाईँको आएर लाइसेन्स तपाईँको आएर 24 घन्टा दिन्छ तपाईँको आएर, बराबर कुरा। त्यस्तै त्यहाँदेखि उद्योगलाई पनि चाहिने, औषधि उद्योगलाई चाहिने कुराहरू छ भने आज लाइसेन्सहरू छ, तुरुन्त वान विन्डोबाट तुरुन्त तुरुन्त म 3 दिन 4 दिनभित्र दिइदिउँ तपाईँको आएर, हो किन? अलिकति फेसिलिटी गर्ने कामहरू गरौँ। र अलिकति हामी के हुनुपर्छ भनेदेखि इम्पोर्टेडभन्दा हामीसँग मतलब स्वदेशी उद्योगले चाहिने कच्चा पदार्थहरू भयो, उसले युज गर्ने चिजहरूलाई अलिकति रियायत गरिदिउँ। अन्त नियमले मानेको छ, नमानेको होइन, 1 तहसम्म 2 तहसम्म त्यसले हामीले मतलब फेसिलिटी कम गर्छ, तर व्यवहारमा छ, तर पर्दैन त्यहाँबाट, त्यो पनि हामीले पाउँदैनौँ त्यहाँबाट। जस्तै हामीले एउटा ओखती बनाउँदाखेरिमा, एउटा सानो बोतल बनाउँदाखेरिमा त्यसमा चाहिने तपाईँको आएर र मेटेरियल त छँदै छ, त्यसमा हामीले भन्सार फ्री पाउँछ, 1% तिरेर पाउँछौँ। त्यसलाई चाहिने बोतल छ, त्यसलाई चाहिने बिर्को छ, क्याप्सुल छ भने क्याप्सुल चाहिन्छ त्यहाँबाट, ट्युब छ भने ट्युब चाहिन्छ। त्यसमा कहिले एक्साइज लगाइदिएछ, कहिले त्यहाँबाट भ्याट लगाइदिएछ, कस्तो महँगो भयो नि त्यो। तयारी ओखती चाहिँ सम्पूर्णबाट उसले आइकन चाहिँ उसले छुट पाउँछ, उसले केही पनि लाग्दैन। हामीले त्यो गाह्रो छ, स्ट्रगल गर्नुपर्छ हामीले। अहिले भरि टाइम टाइममा हामीले स्ट्रगल गर्नुपर्छ। एक त काममा ढिला सुस्ती, एक त सरकारले हेर्ने नजरहरू हामीपट्टिमा त्यति सकारात्मक अझ पनि हामीले पाउन सकेका छौँ। यदि सकारात्मक भएदेखि उद्योगहरूले 80% के भने आपूर्ति त स्वदेशी उद्योगले गर्न सक्छ नि तपाईँको। त्यो ठाउँ पनि छ, नेपालीहरू स्किल भइसकेका छन्, त्यो क्यापेसिटी भइसकेका छन्, त्यो औद्योगिक किसिमको वातावरण क्रिएट गरिकन चाहिँ त्यो सहनशील वातावरण, त्यसले गर्दाखेरिमा ट्रेडिङलाई मात्र हब हो, उद्योग होइन भन्ने कुरा त्यो होइन कि गऱ्यो भने सबै क्षेत्रमा गर्न सकिन्छ।
होइन, आज तथ्यले त उद्योगमा त्यस्तो ठुलो बढोत्तरी, रूपान्तरणकारी बढोत्तरी भएको त देखिँदैन नि नेपाल।
होइन, घट्यो। पहिला 15% थियो, आजभन्दा करिब करिब 20 वर्ष अगाडि 15% कन्ट्रिब्युसन उद्योगको कन्ट्रिब्युसन थियो, अहिले आएर मतलब के भने 5%भन्दा तल छ अहिले त्यहाँ। त्यो त घट्यो नि तपाईँको आएर। हामीले जस्तो मान्छे पनि भएन भने के हुन्छ त? त्यो घट्यो त शून्य हुन्छ तपाईँको आएर है त। हामी उद्योगको बचाउ गरिरहेछौँ हामीले त। उद्योग चाहिन्छ, उद्योग हुनुपर्छ, उद्योगले रोजगार बढाउँछ, उद्योगले अरू इन्डस्ट्रीको डेभलपमेन्ट गर्छ, इन्डस्ट्रियल मतलब डेभलपमेन्ट गर्ने काम गर्छ, सरकारले राजस्व दिन्छ। र अप्ठ्यारो परेको बेलामा बाहिरबाट इम्पोर्ट गर्नु सक्यो भने हामीले आपूर्ति गर्छौँ त्यहाँ फेरि।
त्यो पनि छ फेरि त्यहाँ, है।
कोरोनाको बेला गर्नुभयो तपाईँहरूले?
हामीले गऱ्यौँ त्यो। त्यसले गर्दा त्यसले उद्योग भन्ने कुराहरू नभई हुँदैन। र एउटा राष्ट्रको मापदण्ड हेर्ने कुरा नि त्यसको औद्योगिक क्षमता कति छ त्यसले मापन गर्ने कुरा। जहाँ औद्योगिक क्षमताहरू बढी हुन्छ, उद्योग भन्दाखेरि यो मात्रै उद्योग होइन, सबै उद्योग, औषधि मात्रै उद्योग भन्नु होइन।
सबै समग्रमा।
आज मतलब आटा बनाउने कुराहरू गर्नुहोस् अथवा अरू मतलब के भने कर्नफ्लेक्सै बनाउने कुराहरू गर्नुहोस्, चिनीका उद्योगहरू गर्नुहोस्, तपाईँको आएर सबै चिजहरू, अथवा फलफुल उत्पादन गर्ने त्यो पनि उद्योग हो होइन। हामी कहाँ मतलब के भने बाहिरबाट आउने चिज नै मात्र हामीसँग निर्भर पर्न सकेन, आयात प्रतिस्थापन गर्न सक्यो भने राष्ट्रको ठुलो विदेशी मुद्रा बचत हुन्छ तपाईँको आएर, रोजगारीको प्रवर्धनहरू बढी मात्रामा हुन्छ। तर त्यो गर्न सक्ने क्यापेसिटीको त्यसलाई वातावरण त क्रिएट गर्न सक्नु पऱ्यो नि, त्यसलाई बेलामा मल दिनु पऱ्यो, बेलामा उसको त्यहाँबाट बिउ बिजनहरू राम्रो गर्न सक्नु पऱ्यो, त्यसले किसानले गरेको मार्केट उसले ब्याकअप गर्न सक्नु पऱ्यो। बिचरा किसानले केही पनि पाउँदैन, केही पनि पाउँदैन बिचरा, मिडिल म्यानले खाइदिन्छ तपाईँको आएर, उपभोक्ताले किन्नु पऱ्यो भने महँगो पर्छ तपाईँको आएर। त्यस्तै औषधि उत्पादन हेर्नु भने अहिले पनि कतिपय ठाउँहरूमा, तराईको कतिपय ठाउँहरूमा, कुना ठाउँमा भाइ दर्ता नभएको त्यो त्यत्तिकै आउँछ तपाईँको आएर,
खुला बोर्डरको दुरुपयोग भइरहेछ,
त्यो त भएन तपाईँको आएर। त्यसले एक त त्यसले
तपाईँहरूलाई पनि घाटा बनायो।
ए होइन, हाम्रो मात्रै होइन, एक त गुणस्तर औषधि भएन जो उपभोक्तालाई असर गर्छ, ऊ त राम्रो औषधि पाएन नम्बर 1। दोस्रो हाम्रो असर गर्यो, तेस्रो कुरो सरकार राजस्व नै असर गर्यो नि त।
हो,
तर हेर्दैन त्यहाँ, हेर्दैन त्यहाँ फेरि हो गर्ने के त्यहाँबाट त्यो यस्ता कुराहरू त हेर्नु पऱ्यो नि तपाईँको आएर, यस्तो हेर्नु पऱ्यो नि होइन। त्यसले गर्दा उद्योगलाई चाहिन्छ।
जस्तो अलिकति
नेपालमा उद्योगको भाव छैन, व्यापारको होइन त्यो होइन कि म त्यो मान्दिनँ। हामीले गर्न सक्यो भने उद्योगबाट धेरै कामहरू गर्न सक्छौँ।
अहिले अलिकति पोलिटिकल रिजाइम चेन्ज भएको छ, त्यसको बारेमा पनि म अहिले एकछिनमा आउँछु। जस्तो अलि अफ the record अघि कुरा हुँदा हजुरले चाहिँ यो सिटामोल कसरी चाहिँ तपाईँले निर्माण गर्नुभयो, सिटामोल यो सिरप बच्चालाई खुवाउने सिटामोलहरूको निर्माण, त्यसलाई चाहिँ मूल्य नियन्त्रण गर्ने विषय, एपोनको नेतृत्व तपाईँले गरेका विषयहरू उठाउनुभयो। एपोनको नेतृत्व गर्दै गर्दा तपाईँले औषधिलाई सर्वसुलभ बनाउन कस्ता प्रयासहरू गर्नुभयो?
होइन, म औषधि सङ्घको दुईचोटि म निर्विरोध अध्यक्षमा भएँ, त्यसपछि उद्योग वाणिज्य महासङ्घमा गएको हुँ। त्यो बेलामा गर्दाखेरिमा मलाई दुईवटा कुरामा बडो खड्क्यो। बिरामी भएपछि मान्छेलाई अस्पतालको बेडमा लान्छ, घरमा बिरामी भयो है, उपचार घरमा नि होला, तर पनि कतिले ती घरमा राख्ने उपचार गर्न सक्ला, कसैले उसको हेरिदिने मान्छे पनि नहुँदाखेरि बलजबत अस्पताल लान्छ हेर्नुहोस् आएर, त्यो अवस्था पनि छ हेर्नुहोस् है। अस्पताल लगेर फालिदियो एकछिनले मानिलिनुहोस्, अथवा जान लान पर्ने भएर लानु पनि छ त्यहाँबाट। एकथरी घरमा मात्र स्याहार नसकेर अस्पताल लगेर फालिदियो त्यहाँबाट। लगेर के गर्छ, पहिलो कुरो के चलाउँछ उसले, स्यालुन पानी चलाउँछ, याद गर्नुहोस् है, स्यालुन पानी चलाउँछ। त्यसपछि जनतालाई बिरामी भएपछि के खाने, अहिले पनि कोरोना भयो के खाने भन्दा प्यारासिटामोल खा भन्यो उसले, अरू औषधि दिँदैन, प्यारासिटामोल मात्रै हो। म दुईवटाको औषधि नभई नहुने, प्यारासिटामोल त कोरोना भएर आयो, त्यो बेला मलाई दुईवटा बडो खड्किया कुराहरू, एउटा बिरामी भएर गइसकेपछि उसमा पैसा हुँदैन। अहिले नै मान्छेले के हुन्छ भने खेतबारी बन्धक राखेर जानुपर्ने अवस्था आउला, पाठा र मतलब के भने बाख्रा बेचेर जान सक्नुपर्ने अवस्था आउला हेर्नुहोस् आएर, त्यो अवस्था अहिले पनि छ हेर्नुहोस् आएर। कतिपय ऋण काट्नु पर्ला, तीपट्टिमा मलाई बडो अहिले पनि मलाई के भनेदेखि बडो भाव विह्वल हुन्छु म तपाईँको आएर। अनि त्यसमा तपाईँको आएर प्यारासिटामोलको दाम र कमसेकम स्यालुन पानीको दाम मैले नियन्त्रण गरेको हुँ मैले है, धेरै अगाडि मैले गरेँ। त्यो बेला प्यारासिटामोलको दाम म त 60 पैसा मैले राखेको हुँ, 60 पैसा मैले राखेको हुँ र स्यालुन पानीको दाम 22 रुपियाँ मैले राखेको हुँ तपाईँको आएर। अहिले पनि बढेर खास बढेको छैन, 30-35 रुपियाँ मात्रै छ तपाईँको आएर। त्यो ल मेरो स्यालुन पानी मसँग छ,
आफ्नै कम्पनी छ तपाईँको?
छ मेरो, लोमस प्यारेन्टल छ, एउटा लोमस फार्मास्युटिकल छ, लोमस प्यारेन्टल छ।
लोमस प्यारेन्टल।
मलाई टिक्नलाई गाह्रो छ, गाह्रो नभए होइन, गाह्रो छ। मलाई भएदेखि त 35-60 मलाई 100 रुपियाँ भए त मलाई हुन्छ, तर 100 रुपियाँ हुने बित्तिकै के हुन्छ त, म त्यो नि भनिदिन्छु फेरि। 100 रुपियाँ हुने बित्तिकै के हुन्छ, इन्डियाबाट तपाईँको आएर भा नभए औषधिहरू यहाँ आइपुग्छ तपाईँको आएर। सुन्नुहोस् है, आज जुन प्राइस कन्ट्रोल छ त्यो सबै कम्पनी आउन सक्दैन तपाईँको आएर। त्यो त आफूले मतलब के इफिसियन्सी बढाउन सक्नु पऱ्यो, हो कि नाफा अलिक कमले पनि राष्ट्रलाई सेवा पुऱ्याउन सक्नु पऱ्यो। कमसेकम त्यो चिज त स्यालुन पानी त कैयौँ लाग्छ बिरामी चढ्ने बित्तिकै, उसको पैसा छ छैन त्यहाँबाट पहिले स्यालुन पानी दिइहाल्छ, याद गर्नुहोस् त। चाहे सुत्केरी हुने अवस्था आओस्, चाहे फ्र्याक्चर भएका मान्छेहरू आओस् तपाईँको आएर, चाहे ज्वरो बढी आओस् त्यहाँ, अनि त्यो औषधि बढी बढी नियन्त्रण कति कति फाइदा भयो अनुसार त्यो हिसाब गर्ने भयो त करोडौँ करोडौँ रुपियाँ दाम बिरामीलाई फाइदा भयो नि त, फाइदा भयो नि त।
त्यो त प्रोटोकलमै भयो,
हो, मैले त्यो भन्नु खोजेको। त्यसले प्यारासिटामोल पनि तपाईँको जुन अहिले गरेँ 60 पैसा नियन्त्रण, अहिले पनि 1 रुपियाँ छ। र कतिपय मतलब स्कुल अफ थट्समा त फरक हुन्छ, के हुन्छ, धेरै चिज बढेको छ, बढाउनु पर्छ, स्वाभाविकै हो। डलर रेट कुरा गर्नुहुन्छ भनेदेखि आजभन्दा 10 वर्ष अगाडि नै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको 60-65 डलरहरू थियो, हो कि अथवा 40-45 थियो होला, अहिले बढेर 153 रुपियाँ पुग्यो।
एक महिना अगाडि अहिले डलर दाम बढिसक्यो। तर पनि केही मात्रामा कुराहरूमा चाहिँ हामीले हेर्नुपर्छ, दिनुपर्छ। सक्दै सकेन भने सरकारलाई भनौँ, सरकार पनि बढाइदिन्छ, नबढ्ने कुरा छैन। तर हुन सक्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। जस्तै मै कुरा गरौँ, हामीले दिइरहेछौँ तपाईँको प्यारासिटामोल ट्याब्लेट भयो, प्यारासिटामोल सिरप भयो, आइबुप्रोफेन प्यारासिटामोल भयो, आइबुप्रोफेन ट्याब्लेट, आइबुप्रोफेन सिरप भयो तपाईँको आएर। त्यो गर्दाखेरिमा हामी कहाँ यहाँ छैन। नेपाललाई मात्र म नजर गरिकन फ्लेक्सन भन्ने कम्पनीको 2 रुपियाँ दिनुभयो आइबुप्रोफेन प्यारासिटामोल, मजासँग यहाँ जति पनि पाइन्छ। अहिले पनि प्यारासिटामोल अब 1 रुपियाँ दिनुपर्छ, बाहिरबाट जति पनि आउँछ, फेरि नआउने होइन। फेरि हामी पनि के हुनु पऱ्यो, नेपाली कम्पनी भनेदेखि अलिकति बढी प्रतिस्पर्धी क्षमता हामीले बढाउनु पऱ्यो, त्योसँग कम्पिटिसन गर्न सक्नु पऱ्यो, हो कि होइन? सबै चिजमा नाफै लिन्छु भन्ने जरुरी आएन, त्यो हामीले गर्न सक्नुपर्छ। त्यो राष्ट्रको लागि चाहिँ ठुलो कुरा हो। राष्ट्रको लागि योगदान भनेको कुराहरू हामीले सबै त्याग भनेको त्यो पनि एउटा त्यागै हो तपाईँको आएर, हो कि? त्यो मेरो फिलिङ चाहिँ अलिक फरक छ। यो भन्दाखेरिमा कतिपय व्यक्तिहरूलाई मन नपर्न पनि सक्छ।
कतिपय उद्योगीहरूले चाहिँ यो मूल्य नियन्त्रण अस्वाभाविक भयो, यसले खुला बजार अर्थतन्त्रको बर्खिलाप गयो, जसका कारणले मुनासिब नाफा खानका निम्ति र समय अनुकूल नाफा खान पनि यसले चाहिँ रोक्यो भन्ने खालको कुराहरू पनि छन्।
त्यो चाहिँ कस्तो गर्छ भने इन्डिया पनि छ, इन्डिया पनि अति आवश्यक औषधिहरू के के छ राष्ट्रको लागि अथवा आम नागरिकको लागि रोगको लागि निदान गर्न कुन कुन औषधिहरू चाहिँ हामीले छ, त्यसमा र मेटेरियल पनि कन्ट्रोल गरेको हुन्छ कतिपय कुराहरूमा, कतिपय कुराहरूमा फिनिस प्रडक्ट्समा पनि कन्ट्रोल गरेको हुन्छ एउटा कुरो। त्यो चाहिँ राष्ट्रले हेरिकन चाहिँ राष्ट्रले बनाउने नियममा हामीले भन्ने कुरा होइन। त्यो बनाउँदा नियममा सरकारले पनि आम नागरिकलाई कसरी सेवा पुर्याउन सकिन्छ, कुन कुन दबाईमा हामीले हेर्न सक्नुपर्छ, चाहे क्यान्सरका कुराहरू गरौँ अथवा अरू मधुमेहको कुराहरू गरौँ, त्यो कुरामा उद्योगीहरूले सहयोग गर्नुपर्छ राष्ट्रलाई। हामीले सहयोग नगर्ने कुरा होइन चाहिँ। त्यसमा प्राइस कन्ट्रोल गऱ्यो भने हामीले मतलब उ गर्ने कुरा। तर साधारणतया प्राइस कन्ट्रोल कुरा चाहिँ फिक्स गर्ने कुरा चाहिँ मार्केटले गर्ने कुरा, डिमान्ड सिमान्डको डिमान्ड र सप्लाईको गर्ने कुरा। डिमान्ड बढी भयो भने तपाईँको अनि प्राइसहरू तपाईँको बढेर जान्छ है। डिमान्ड तपाईँको कम भयो भने तपाईँको आएर प्राइसहरू घटेर जान्छ। प्राइस घट्ने प्रश्न आउँदैन। हामी यहाँ के छ, हामी बोनसहरू बढिदिन्छ। एक त प्राइस चाहिँ तपाईँको महँगो राखिदिने, बोनसहरू बढिदिने, त्यो प्रचलन पनि राम्रो भएन नि त त्यहाँबाट। त्यसलाई त बरु मतलब ठिक दाममा राख्न सक्यो भनेदेखि त बोनस त कन्ट्रोल भएर आयो नि तपाईँको आएर है। अहिले बोनस दिन्छ, तर जायज बोनस दिन्छ।
तपाईँहरू बोनस दिनुहुन्छ कि दिनुहुन्न?
ए बजारमा अहिले मतलब जुन छ त्यसको मतलब 3 गुणा 4 गुणा पनि बोनस दिन्छ। त्यस्ता गुणा गुणा चाहिँ हामी छैन, साधारण बोनसहरू चाहिँ हामीले दिनुपर्छ।
सरकारले र डिडिएलाई जति बेला उद्योगीहरूले औषधिको मूल्य ठिक भएन भन्ने प्रश्न सोध्नुहुन्छ त्यति बेला चाहिँ उसले तेर्साउने चाहिँ प्रतिप्रश्न भनेको तपाईँलाई चाहिँ नाफा भएको छैन वा गाह्रो भएको छ भने किन बोनस दिनुहुन्छ त भनेर
प्रश्न। सही कुरा, सही कुरा। मैले पनि भन्नु खोजेको त्यही हो, त्यहाँबाट मैले भन्न खोजेको पनि त्यही हो। त्यसले दाम एउटा कुरो प्यालेटेबल दाम हुनुपर्छ, सुहाउँदो दाम हुनुपर्छ, आफ्नो कस्ट पक्का पनि निस्किनुपर्छ। त्यहाँ लाग्ने आफ्नो खर्च भयो, र मेटेरियल कस्टहरू भयो, आफ्नो मुनाफा पनि आउनुपर्छ एउटा कुरो। तर भयो भन्दैमा सरकारले प्राइस कन्ट्रोल गरेको मामलामा मलाई नाफै भएन भनेर केही मात्रामा आफ्नो कस्ट त निस्किनुपर्छ। निस्केपछि चाहिँ निस्किन्छ, ननिस्किने कुरा छैन, सरकारले त्यसै पनि गर्दैन। हाम्रो त एउटै उदाहरण के छ भने इन्डियामा जे जति गरेको छ हामीले कपी गर्ने त्यही नै कुरा हो। इन्डिया जे औषधि आयो त्यही औषधि आउँछ, फरक आउँदैन त्यहाँबाट, के के नयाँ पनि आउला।
तर त्यहाँ त मूल्य नियन्त्रण गर्नका निम्ति वा मूल्य समायोजन गर्नका निम्ति छुट्टै वैज्ञानिक पद्धति छ।
छ
नेपालमा किन त्यो तपाईँहरूले सक्नुभयो त्यो पहल गर्नु?
हामीले गर्ने कुरा त्यो सरकारले
होइन भनेको पहल कदमी लिने कुराहरू
सरकारले पहिलो कुरा त के छ भने राष्ट्रको लागि दूरदराजलाई कुन कुन औषधिहरू चाहिन्छ, के चाहिन्छ, कस्ता किसिमको रोगहरू छ, त्यसलाई मतलब दिनुपर्ने कुराहरूले हेर्नु पर्यो। त्यसलाई मतलब के भनेदेखि औद्योगिक व्यवसायले पनि त्यसलाई सहयोग गर्न सक्नुपर्छ। त्यसलाई प्राइस कन्ट्रोल गर्यो भनेदेखि हाम्रो कस्ट त आउँछ, नआउने कुरा छैन। मैले नाफै यसमा चाहिन्छ, मैले भने जस्तो हुनुपर्छ भने त्यो कुरा आउँदैन। सर्टेन कुरामा सरकारलाई हामीले सहयोग गर्नुपर्छ सरकारलाई त्यस्ता कुराहरूमा, जस्तै कार्डियक डायबिटिज हो त अरू कुन कुन औषधिहरू है सरकारले के के ठान्छ त्यो सर्वे गरिकन चाहिँ आधुनिक वैज्ञानिक पद्धति बदर उसले नियन्त्रण गर्छ। यसको कस्ट यति पर्छ, यसमा यति पर्छ, त्यो किसिमबाट गरेकोमा हामीले नाइ भन्यो त्यो गर्नु जरुरी पनि छ त्यहाँबाट फेरि त्यो गर्नु।
अहिले भर्खरै मात्रै तपाईँको औषधिको मूल्य चाहिँ डिडिएले चाहिँ कतिपय औषधिको मूल्य बढायो, जुन डिडिएको चाहिँ कार्यक्षेत्रभित्रको विषय होइन, उसले गुणस्तर मात्रै नियमन गर्ने विषय हो। तर आफ्नो भनौँ न कार्यक्षेत्र वा अधिकार क्षेत्रभन्दा बाहिर गएर कतिपय औषधिको चाहिँ मूल्य चाहिँ बढायो भन्ने आधारमा चाहिँ सरकारले एउटा उच्चस्तरीय समिति बनाएर त्यसले एउटा प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। त्यो यद्यपि सार्वजनिक त भएको छैन, तर अपुष्ट समाचारहरूका अनुसार चाहिँ कैयन औषधिहरूमा चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर औषधि व्यवस्था विभागले चाहिँ मूल्य वृद्धि गरिदिएको उद्योगीहरूको चाहिँ इन्ट्रेस्टमा भनेर आइरहेको छ।
त्यसमा स्वदेशी उद्योगको त्यस्तो छैन, अनि त्यस्तो हाम्रो दामै बढ्दैन, सायद आयातित औषधि होला। त्यो त कुन औषधि थियो, कति आवश्यक थियो थिएन, फेरि प्रचलन के छ यहाँ पटक्कै चलन छ, त्यहाँबाट एकचोटिले पटक्कै दियो, त्यो पटक्कैमा जे मन लाए पनि भयो, त्यहाँबाट फेरि त्यो गर्नु सक्नु, त्यो गर्नु दिन भएन तपाईँको आएर।
भनेको ब्याचै पछि
एक ब्याच दियो भने त्यो जति मोल राख्यो नि भयो नि तपाईँको आएर पटक्कै लिएर आयो, मलाई एक पटकलाई भनेर भन्यो, एक पटक भनेर कति आयो परिमाण बेग्लै कुरा हो त्यहाँबाट, त्यो परिमाण टन्न लिएर आयो त्यहाँबाट, जति पैसा राख्यो नि भयो त्यहाँबाट फेरि हो क्या। त्यसले गर्दा के हुनुपर्छ, त्यस्ता औषधि पटक्कैमा दियो, स्वदेशी उत्पादनहरूले त्यसो गर्न सक्दैन नि त। स्वदेशी उत्पादनहरूले के गर्छ, आफ्नो मूल्य चाहिँ त्यति बढिराखेकै हुँदैन, एकदम ठिक दाम राखेको हुन्छ, उनीहरूले दाम गरेको हुन्छ। आयातित औषधि जति राख्यो नि भने एउटा इन्जेक्सनको दाम तपाईँको 3000 पनि पर्छ, 4000 पनि पर्छ एउटा इन्जेक्सन, त्यो त यहाँ बन्दैन तपाईँको आएर बन्दैन। तर यहाँ बन्ने कुराहरू एउटाले बनायो अर्कोले नै बनाउँछ र नेपाली कम्पनीको लागि हकमा सायद त्यो लागु अत्यधिक बढाएको छ जस्तो मलाई लाग्दैन, छैन त्यहाँ। आयातित औषधि चाहिँ हाम्रो घेराभन्दा बाहिरको कुरा भयो, हामीलाई थाहा हुने कुरो पनि।
भनेको डिडिएले मूल्य बढाउने घटाउने विषय आफैमा ठिक हो कि होइन?
होइन, घटाउनलाई त भनेको देखिँदैन तपाईँको आएर। एक दुईचोटि मैले देखेँ र सर्टेन औषधिहरूमा मूल्य नियन्त्रण छ, नभएको होइन, त्यसलाई बढाउन सकेको पनि छैन। फेरि एकचोटि बढिसकेपछि लक लाग्छ, त्यो पनि भएन। एकचोटि बढिसक्यो त्यो दाम बढ्छ नि, हेर्नु पऱ्यो। एउटा मजदुरको मतलब ज्याला पनि के भने निर्धारण 2-2 वर्ष निर्धारण हुन्छ, त्यसको इन्डेक्स के छ त्यहाँ, राष्ट्र ब्याङ्कको इन्डेक्सले महँगी कति बढ्यो त्यो किसिमबाट तलब बढ्छ होइन त। भने ओखतीको दाम पनि 10 वर्ष अगाडि त्यही थियो, आज पनि त्यही दाम गर्नु त मिल्दैन फेरि त्यहाँ फेरि त्यसमा र मेटेरियल दाम कति बढ्यो, एक्सचेन्ज रेन्ज कति बढ्यो, अनि इन्फ्लेसन कति बढ्यो, त्यो किसिमबाट बढ्यो। एकचोटि लक लागिसकेपछि बढ्दैन फेरि, समस्या चाहिँ त्यहाँ छ फेरि, त्यो खोल्न पनि पर्छ फेरि त्यहाँ फेरि। एकचोटि लक लाग्यो, जस्तै प्यारासिटामोलको कुरा गरेर एकचोटि लक लाग्यो, सधैँभरि लक लाग्ने कुरा आउँदैन त्यहाँ,
20 वर्ष
बढाउनु पऱ्यो। हामी त समर्थन गरेका छौँ, दिइरहेको छौँ तपाईँ, तर त्यति राम्रो चाहिँ भएन। त्यसले गर्दाखेरिमा समय आबद्ध अनुसार बढी घटी छ भनेदेखि सरकारले हेर्नुपर्छ। त्योभन्दा नि बढी जरुरी के भने राष्ट्रको अहिलेको अवस्था के छ त्यहाँबाट है, एउटा हेर्नु पऱ्यो, त्यहाँबाट हेर्नु पऱ्यो। आम नागरिकलाई औषधिहरू संविधानले प्रदत्त गरे अधिकार हो, स्वास्थ्य र शिक्षा भने दिन सक्ने सरकारको काम हो, त्यो पुऱ्याउनलाई कसरी दिने कुरा हो, त्यो सरकारबाट निकाले गर्ने हो। तर हामीले उद्योगीहरूलाई सरकारलाई सहयोग गर्ने कुराहरू चाहिँ हामी गर्नुपर्छ हामीले।
जस्तो तपाईँको जेनेरेसनको उद्योगपतिहरूलाई बोलाएर कुरा गर्दै गर्दा उहाँहरूले चाहिँ धेरै पटक राष्ट्र राष्ट्र भनेको सुन्छु, नयाँ पुस्ताका मान्छेहरूले त्यति भन्दैनन्। कि उद्योगीहरूमा पनि राष्ट्रियता अलि कम हुँदै गयो? यो अलि क्वेसन अलि असान्दर्भिक जस्तो सुनिएला, तर यो
यसो हुन्छ। मैले भने औषधि उद्योग भने तुरुन्तै नाफा लिने उद्योग होइन। एउटा प्रोडक्ट्सलाई डेभलप गर्दाखेरिमा, ब्रान्ड खडा गर्दाखेरिमा 8 वर्ष 10 वर्ष कुर्नुपर्छ, कुर्नै पर्छ। हेर्नुहोस् एउटा ब्रान्ड बिल्डिङ गर्नुपर्छ। तपाईँ अहिले पनि तपाईँ लाउनु भने साधारण एउटा कुरा है, तपाईँ जुत्ताको नाउँ लिनु भने अहिले पनि बाटाकै नाउँ लिन्छ मान्छेहरूले। उदाहरण त्यहाँ सयौँ ब्रान्ड छ, अरू नाउँ लिँदैन नि त्यहाँ। तपाईँको जुत्ता के लगायो भने बाटा भने तपाईँले बुझिहाल्नुहुन्छ तपाईँको आएर, हो कि होइन? एउटा कुरो है। त्यस्तै औषधिमा पनि तपाईँको आएर कतिपय कुराहरू छ, त्यो ब्रान्ड खडा भइसकेको हुन्छ। एकछिनलाई मानिलिउँ तपाईँ आएर त्यही अहिले मैले नाउँ लिएँ, आइबुप्रोफेन प्यारासिटामोल दुख्यो भने के खाने, फ्लेक्सन खाने भनिदिन्छ त्यो मान्छेले। एउटा कुरो हाम्रै नाम चलेको छ, तपाईँले खाइरहनु भएको छ, के खाने, निम्स खाने भन्छ।
डिकोल्ड भन्छन् होइन,
डिकोल्ड मेरो प्रोडक्ट मैले भनिनँ, मैले
होइन, मैले भन्दैन त
डिकोल्ड मैले भने मेरो प्रोडक्सन भन्दिनँ, मेरो कहिले पनि आफ्नो प्रचार गर्दिनँ मैले। निम्स खाने भने निम्स धेरै मान्छेले निम्स खाइदिन्छ तपाईँको, त्यो ब्रान्ड त उसले खडा गर्यो नि त उसले त्यहाँबाट, हो कि होइन? त्यो ब्रान्ड खडा गर्यो, त्यो ब्रान्ड खडा गर्नलाई के लाग्छ, उसले पनि 10 वर्ष 12 वर्ष उसले तपस्या गर्यो नि त उसले तपाईँको होइन त। हो, त्यो आम नागरिकले त्यो औषधि खायो, हेऱ्यो, निको भयो, त्यो माउथ पब्लिसिटी भयो। उसले उसलाई भन्यो, ए यो ज्वरो आयो मलाई के खाने, ए फलाना औषधि खा नि त, उसले भनिदियो भयो। त तपाईँले आफ्नो नाम, मलाई रुगा लाग्यो के खाने, डिकोल्ड खा नि त, ऊ माउथ पब्लिसिटी भयो एउटा कुरो है। त्यसले गर्दाखेरिमा के हुनुपर्छ नि, आम नागरिकमा ओटिसी प्रोडक्ट्स भयो। तपाईँको त्यति साह्रो चाहिँ रुगा लाग्यो, अहिले पनि तपाईँ के खानु, के लाउनुहुन्छ, भिक्स लाउनुहुन्छ। भिक्स त एउटा मात्रै भिक्स छ तपाईँको आएर, होइन त, अरू भिक्स छैन तपाईँको आएर। हुन त धेरै बन्यो होला, चाइनिज पनि आयो होला, के के आयो होला, अहिले पनि भिक्स चाहिँ हरेक मान्छेको घरमा भिक्स नलागेको ठाउँै हुँदैन तपाईँको।
त्यो जेनरलाइज भयो
हो। त्यस्तै औषधि पनि तपाईँको के भन्छ भने ब्रान्डिङ गर्दाखेरिमा 8 वर्ष 10 वर्ष कुर्नुपर्छ, त्यो कम्पनीको तपस्या पनि चाहियो तपाईँको आएर है, र त्यो कुन गुणस्तर पनि कायम हुनु पऱ्यो, तलमाथि गर्नु भयो नि त्यो त्यहाँ है, त्यो गर्न सक्यो भने हुन्छ। र त्यो सँगसँगै नयाँ नयाँ औषधि पनि आएको हुन्छ र आवश्यक भएकोहरूमा डिजिज पनि नयाँ नयाँ आएको हुन्छ, त्यो नयाँ नयाँ औषधि पस्किँदै जान सक्नुपर्छ, त्यस्तो क्यापेसिटी उद्योग हुन सक्नुपर्छ, नयाँ औषधि बनाउन त्यो किसिमको प्रविधिहरू टेक्निक्सहरू त्यो हुनुपर्छ, त्यो किसिमबाट जान पनि सक्नुपर्छ, त्यो गयो भने हुन्छ। त्यसले आखिरमा जे गरे पनि के हुनुपर्छ, राष्ट्र नै भएन भने, राष्ट्रियता भएन भने काम लाग्दैन। हामी यहाँ छौँ र तपाईँको आएर के भनेदेखि हाम्रा मतलब प्रायोरिटी भने पाएका छौँ, अहिले पनि औषधि उद्योगले हामीले नपाएको होइन, पाएका छौँ, तर जति हुनुपर्ने।
कुराहरू जति फेसिलिटी गर्नुपर्ने कुरा हामीले सरकारले क्यास दिनु पर्दैन, केही दिनु पर्दैन तपाईँको आएर है। तर अलिकति के भनेदेखि छिटो छरितो गर्ने कामहरू र हामीले प्रायोरिटी दिने कामहरू हामीले हेरिदिनु पऱ्यो त्यहाँबाट। आयातित भन्दा स्वदेशी वस्तुलाई चाहिँ अलिक प्रायोरिटी दिने गयो भनेदेखि आखिर यो पुँजी त यहीँ बस्छ, सरकारी ट्याक्स पनि यहीँ बस्छ, अहिले मैले दोहोऱ्याएर भन्ने कुरा नै आएन, यहीँ बस्छ नि त। त्यो चाहिँ भावना चाहिँ हुनुपर्छ।
त्यो किन जस्तो धेरैको गुनासो यो छ कि नेपालमा चाहिँ उद्योग, नेपाली उद्योगलाई भन्दा विदेशबाट औषधि आयात गरेर ल्याएर बेच्न सजिलो छ, पैसा कमाउन सजिलो छ, तर नेपालको सरकारको आँखा आज पनि उद्योगीलाई चाहिँ प्रवर्धनमुखी भन्दा नियन्त्रणमुखी चाहिँ दृष्टिकोणबाट सरकारले हेर्छ भन्ने छ दृष्टिकोण।
त्यो चाहिँ पक्का हो।
यो आज बहस गर्न किन सान्दर्भिक छ भने आज एउटा पोलिटिकल चेन्जको समयमा हामी
त्यो चाहिँ मैले पनि महसुस गरेको कुराहरू हो है। हामी उद्योगीहरूले एउटा प्रोडक्ट दर्ता गर्न पर्यो, बजार सोधे लिनु भनेदेखि 5वटा 6वटा स्टेप जानुपर्छ। आयातित औषधि पनि एउटा सट्ट उसले गर्यो, सिद्धियो, जो जिएमपी हेऱ्यो उसको जति प्रोडक्ट पनि आउँछ सिद्धिन्छ तपाईँको आएर, एउटा कुरो त्यो। दोस्रो कुरा के हुनुपर्छ भने हाम्रा चिजहरू इक्वल मतलब प्याराफिटमा बाहिर जानु सक्दैन, इक्वल फुटिङ हुनु सक्नु पऱ्यो। जति बाहिरबाट सामान हामी कहाँ आएको छ त्यही सजिलो वातावरणबाट हाम्रो सामानहरू अरू मुलुकमा जान सक्दैन। नजिकको मुलुक भनेको इन्डिया र बङ्गलादेशै भनौँ एकछिन, नजिक भएको मुलुकहरू, बङ्गलादेशको औषधि केही मात्र आउँछ, बढी आउने इन्डिया नै हो। त्यही प्यारामिटरमा, त्यही क्लजमा, त्यही नीति नियममा, त्यही सुविधामा हाम्रो चिजहरू चाहिँ बाहिर जान सक्दैन। हामी प्यारल हुन सक्नु पर्ने एउटा कुरो त्यो। दोस्रो कुरो के हुनुपर्छ भनेदेखि स्वदेशी उद्योगहरूलाई केही न केही मतलब के भने बेनिफिट त हुन सक्नु पऱ्यो नि तपाईँको कारण। बेनिफिट त मतलब कस्टमको पोइन्ट अफ भ्यूले अथवा अर्को व्यवहारको पोइन्ट अफ भ्यूले हामी हुन सक्नु पऱ्यो। तर औषधि यस्तै चिज हो, त्यहाँ बडो कम्प्लिकेटेड चिज छ, त्यहाँ पुरा प्रविधि लागेको छ, तलमाथि गर्न पाइँदैन तपाईँको। तलमाथिको अहिले भर्खर तपाईँको हिजो भर्खर देख्नुभयो एउटा करेन्ट चाउचाउ र मतलब कुनले त्यहाँबाट गुणस्तर सरकारले विथड्र गर्यो तपाईँको आएर, हो क्या। हाम्रो त त्यो औषधि खाएको तुरुन्तै निकाल्नु पऱ्यो, त्यो चाउचाउ खाएको जस्तो नि यो तपाईँको आएर, बुझ्नु नि के भन्दाखेरि हाम्रो तुरुन्तै हुनु पऱ्यो भने बडो संवेदनशील विषय र बडो ध्यान दिनुपर्ने कुरा। त्यस्तो चिजमा जुन लगानी गर्नुभएको छ, जो साथीहरू हुनुहुन्छ उद्योग राख्नुभएको छ, उहाँले ठुलो मतलब के भने रिस्क त नभन्नु तपाईँको आएर, तर उहाँले ध्यान दिनुपर्ने कुरा चाहिँ धेरै छ तपाईँको आएर। त्यसले गर्दाखेरिमा सरकारको दृष्टिकोण चाहिँ आयातितभन्दा स्वदेशी उद्योगलाई प्रवर्धन गर्यो भने सरकारको पनि हित हुन्छ, आम नागरिकको पनि गुणस्तर औषधि वृद्धि हुन्छ र औद्योगिकरण गर्न पनि वातावरण क्रिएट हुन्छ र दिगो विकास पनि हुन्छ। र अहिले तपाईँले भने नेपालमा ट्रेड होइन, उद्योगको सम्भावना जति पनि छ तपाईँको।
तपाईँ त्यो भनिरहनु भएको छ र फेरि अघि आफैले तपाईँले के भन्नुभयो र अरूले पनि के भन्नुहुन्छ भने नेपालको मोस्ट अफ the तपाईँको चाहिँ औषधि कम्पनीहरू आज डुबानमा छन्, कतिपय कम्पनी बन्द भइसकेका छन्, कतिपय बन्द हुने चरणमा छन् र कैयन कम्पनीहरू छटपटाहटमा छन्, जीवन र मृत्युको दोसाँधमा छन्। किन त्यस्तो भयो?
त्यो त मैले 2 वर्ष अगाडि नै बोलिदिएको, मैले बोल्दाखेरि अरूले साथीहरूले पत्याएन। मैले 2 वर्ष अगाडि बोल्दाखेरि 50% नेपालमा औषधि उद्योग बन्द हुन्छ। के कारणले भने आफ्नो मूल्याङ्कन गऱ्यौँ भने सरकारको रवैया, मार्केटको अवस्था, बाहिरबाट आउने चिजहरूको लागि उच्च प्रतिस्पर्धा ठेक्नुपर्ने कुराहरू हो। त्यो कारणले गर्दाखेरि र आफ्नो मतलब कम्पनीभित्र पनि राम्रो किसिमको अहिले भन्दाखेरिमा राम्रो किसिमको प्रविधिहरू, टेक्निकल म्यान पावर राम्रो छैन तपाईँको आरमा। भागहरू बोल्नुपर्छ मैले, त्यति छैन तपाईँको आएर, अरूले बोल्दैन।
किन मान्छे त उत्पादन भइरहेछ।
त त्यो हुनु पऱ्यो नि त, त्यसलाई डेभलप पनि गर्नु सक्छ, कम्पनीको पनि गल्ती हो त्यो त। राम्रो मान्छे बनाउनलाई एकैचोटि माथिबाट झर्ने होइन, उसले डेभलप त गर्न सक्नु पऱ्यो नि तपाईँको आएर, हो कि होइन? राम्रो टेक्निकल डेभलपमेन्ट गर्न सक्नु पऱ्यो, राम्रो मार्केटिङ टिम डेभलपमेन्ट गर्न सक्नु पऱ्यो र फिनान्सियल उयोहरू पनि आफ्नो मतलब कम्पिटिटिभ आफूले गर्न सक्नु पऱ्यो नि त। त्यो उद्योग राख्ने मान्छेले एउटा त गुणस्तर त चाहियो चाहियो, मार्केट राम्रो गर्न सक्नु पऱ्यो, गर्नु पऱ्यो, धेरै कुरा जोडेको हुन्छ। तेस्रो कुरो सबभन्दा कुरो कम्पिटेटिभ हुन सक्नु पऱ्यो नि त, कम्पिटेटिभ हुन सक्नु पऱ्यो नि त, हो कि? जो कम्पिटेटिभ हुन सक्ने अहिलेको जमानामा त्यो बाँच्छ तपाईँको आएर, नत्र बाँच्दैन। अझ सयौँ रेस्टुरेन्ट खोल्छ, बाहिरबाट मान्छे आयो, बाहिर पहिले कहाँ खोल्छ भने रेस्टुरेन्ट खोल्छ। रेस्टुरेन्टको त्यो फर्निचर चाहियो तपाईँको, त्यहाँ भाँडाकुँडा चाहियो, के के चाहियो, त्यो गर्दाखेरि भाडा दिनु पऱ्यो 3 महिना 4 महिनाको, अनि 6 महिनापछि त्यो रेस्टुरेन्ट फ्लप हुन्छ। एक वर्ष बेच्छ, अर्कोले बेच्छ, आधी मलाई बेचेर जान्छ। त्यो त लगाउने मान्छेले आफ्नो क्षमता कति छ, आफ्नो काबुभित्रको कुरा सही छ भने त्यसलाई महसुस गर्न सक्नु पऱ्यो नि, हो कि भनेपछि के त त्यो म्यानेजमेन्ट स्किल नै पुगेन त्यहाँ, बुझ्नुभयो नि कि म्यानेजमेन्ट स्किल
भनेको देखासिकीमा धेरै उद्योग खोलियो,
त्यो भनेको मैले भन्नु खोजेको त्यो। र अर्को कुरो के हुन्छ भने आफ्नो काबु र आफ्नो क्षमताको भित्र काम गर्नुपर्छ। तपाईँको त्यो विषयमा वस्तुको नलेज पनि छैन, तपाईँको कन्ट्रोल पनि त्यस्तो तपाईँ गर्नु सक्नुहुन्न त्यहाँ भनेदेखि त्यो कुनै पनि आज औषधि उद्योग मात्रै होइन, मेरो यो अनुभव, मेरो 41 वर्षको अनुभवमा आज मेरो एउटा पनि सेक्टर नै सबै उद्योगमा गर्दाखेरिमा मैले अनुभव गरेको कुराहरू आज मतलब के भने मतलब नाउँ लिनु पऱ्यो, 97 हाइड्रो पावर तपाईँको आएर के भने दर्ता भएको छ, मतलब त्यो उसमा तपाईँको सेयरमा, बुझ्नुभयो नि, 15-16 कम्पनीले मात्रै नाफा दिन्छ, अरू दिनु सक्दैन।
हाइड्रो पावरमा पनि त्यस्तै छ।
सक्नुहुन्न, हो कि औषधि मात्रै होइन, मैले रेस्टुरेन्टको कुरा गरेँ, होटेल कुराहरू गरेँ, त्यो त जेमा नि लागु हुन्छ। जसले आफू कम्पिटेटिभ गर्न सक्नु पऱ्यो, त्यो सही इन्टरप्रेनर हुन सक्नु पऱ्यो। सही इन्टरप्रेनर हुन सक्यो भनेदेखि तपाईँको आएर त्यसले बचाउँछ उसले है। कम्पिटिसन त जेमा नै हुन्छ, सरकारको जागिर खानेमा नि कम्पिटिसन हुन्छ, एउटा कुरो साँच्ची बनाउँदा होइन त, होइन। अनि त्यसले के भयो मेरो चाहिँ भएन त्यो भन्ने कुरो त आएन नि त्यहाँ। राम्रो कम्पिटिटिभ गर्न सक्ने भने क्षमता भए मान्छे माथि जान्छ, क्षमता भएन भने हिँड्छ त्यो त तपाईँको आएर त्यो त जेमा नि लागु हुन्छ। तर पनि सरकारको आम समस्त रूपबाट हेर्ने हो भनेदेखि चाहिँ औषधि उद्योग नवीन नहुने वस्तु हो, यो प्रविधियुक्त मतलब उद्योग हो, यो पुरा टेक्निकल उद्योग हो, यो राष्ट्रलाई अति आवश्यक उद्योग पनि हो, यो आम नागरिकलाई राम्रो औषधि दिनलाई यो उद्योगले सक्छ। तपाईँको आयातितभन्दा स्वदेशी उद्योगलाई अलिकति प्रश्रय दिनुपर्छ, हेरी नजर चाहिँ राम्रो गर्नुपर्छ, उद्योगलाई चलाउने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। वातावरण मात्रै क्रिएट गर्ने सरकारले हो कि वातावरणभित्र ऊ बस्छ बस्दैन सबै कुरा हुने कुरा नि। एउटा वातावरणभित्रमा कुनै किसिमको त्यहाँ साधारण एउटा झिँगा छ, त्यो बस्न सक्छ, कोही मर्न पनि सक्छ तपाईँको आएर। फोहोर भयो भने त्यो बस्छ, सफा भयो भने झिँगै टिक्दैन तपाईँको आएर, होइन त? एउटा कुरो है। त्यसले गर्दाखेरि के हुनुपर्छ भने उद्योगीहरू पनि अलिकति आफू सक्षम हुनलाई आफ्नो नलेजभित्रका कुराहरू, आफ्नो ज्ञानभित्रका कुराहरू, आफू मतलब प्रतिस्पर्धी गर्न सक्ने क्षमताहरू त्यो हुन सक्नुपर्छ, त्यो हुन सक्ने फालिन्छ।
जस्तो तपाईँले हाम्रो अफ the रेकर्डमा पनि यो कुरा भएको थियो, बङ्गलादेश र इन्डियालाई हामीले अब नजिकको छिमेकी पनि भयो, अब इन्डियासँग त हामी धेरै कुरामा निर्भरै छौँ। इन्डिया र बङ्गलादेशको नीति के हो औषधिको? अब अझै विशेष गरी इन्डियाको त ठुलो अर्थतन्त्र, ठुलो जनसङ्ख्या भयो, बङ्गलादेश त आफैमा त्यस्तो ठुलो अर्थतन्त्र पनि पहिला थिएन, हामी सँगसँगै जस्तोको मुलुक हो, त्यसले त्यति ठुलो रूपान्तरण औषधिमा कसरी गर्यो? पोइन्टहरू तपाईँले बुझेको।
बङ्गलादेशमा पहिले पनि हो त्यो मल्टिनेसनल कम्पनी भनेर उहाँहरू आउँथ्यो, त्यहाँबाट चलन थियो। ती चिजहरू बिस्तारै स्वदेशी उद्योगले नै बनाउन थाल्यो त्यहाँबाट है। र साधारण औषधिहरू स्वदेशी उद्योगले बनाउन थाल्यो। सरकारले उद्योगपट्टिमा औषधि उद्योगलाई विश्रय प्रश्रय पनि दियो त्यहाँबाट दियो। बङ्गलादेशको दुईवटा कुरामा राम्रो छ, एउटा गार्मेन्ट हो, एउटा औषधि उद्योग हो। गार्मेन्टलाई कहाँ कहाँ फड्को मार्यो, त्यो गरेका कारणले के छ भने बाहिरबाट जति इम्पोर्टेड हुन्छ औषधिहरू हुन्छ, औषधिहरू बिस्तारै कम हुँदै गयो तपाईँको आएर, हो क्या। 95% औषधिहरू तीको औषधिहरू युज हुन्छ। आज त्यो मात्रै होइन कि बङ्गलादेशले 140 मुलुकमा औषधि एक्सपोर्ट गर्छ, 140 मुलुकमा कन्ट्रीमा एक्सपोर्ट गर्छ। एक्सपोर्ट गर्दाखेरिमा त्यो कूटनीतिक हिसाबले गर्ने कुराहरू त्यो उसले व्यवस्थापन गर्यो, उसले त्यहाँबाट त्यो उसले फेसिलिटी गर्ने कुरो फेसिलिटी गर्यो। जस्तै त्यहाँ जहाज चाहिन्छ, जहाजको व्यवस्था गरिदियो, ट्रान्सपोर्टेसनलाई चाहिने व्यवस्थाहरू इत्यादि गर्दाखेरिमा अब सामान एक्सपोर्टहरू भयो त्यहाँबाट, गार्मेन्ट एक्सपोर्ट भयो त्यहाँबाट। गार्मेन्टमा एकदम हडताल गर्न पाइँदैन, गार्मेन्टमा एउटा नियम लागू गरिदियो, एकदम मिनिमम पैसाले काम गरेको छ, उनीहरू कस्ट उनीहरू कम पनि। अहिले पनि नेपालमा एउटा हेर्ने हो भनेदेखि नेपालमा एउटा एक्सपोर्ट गर्ने मध्येमा औषधि पनि एउटा एक्सपोर्ट गर्नमा सक्छ त्यहाँ, जस्तै हाम्रै कम्पनी एक्सपोर्ट गरेको नसकिने कुरा होइन, त्यहाँ सकिन्छ तपाईँको। तर अलिकति के छ, अझ बढी गुणस्तर गर्ने कामहरू, अझ बढी कम फ्याक्ट्रीलाई अपग्रेड गर्ने कामहरू हाम्रो गर्नुपर्छ। र सरकारले पनि एउटा के भने एक्सपोर्ट गर्दाखेरिमा हामी चाहिन्छ, अहिले त त्यो कूटनीतिक छैन, आर्थिक कूटनीति कहीँ पनि छैन तपाईँको, एम्बेसडर त्यो हेर्दै हेर्दैन ती भएन त ब्याग त हुन त यो रेकर्डभन्दा रेकर्ड नै मतलब योभन्दा विषयवस्तुभन्दा पर लिनुहुन्छ, मतलब हेरेको पनि तपाईँको अझ हामीले गर्नुपर्ने हर्बल हो तपाईँको। हाम्रो मतलब प्राकृतिक कुराहरू त 100% मेटेरियल्स त हाम्रो हुन्छ। हर्बलमा तपाईँको पर्दैन।
कच्चा पदार्थमा निर्भर हुनु पर्दैन।
हर्बलमा यति साह्रो मैले फ्याक्ट्री राखेको नि हो, मैले तपाईँको आएर त्यो हर्बल होइन, मैले आफू राखेको हर्बलबाट तपाईँको अनि प्यारासिटामोल त ज्वरो निको हुने कुराहरू त्यहाँ बनाएँ, मैले बनाएँ।
धेरै चलाउन सकेनन् नि।
कस्ट मेरो पऱ्यो 2 रुपियाँ पऱ्यो। हेर्नुहोस्, सिनाजित ट्याब्लेट मैले बनाएँ, कसैको थिएन, सिंहदरबार वैद्य खानले बनाइदियो, उसो कागज पुरा बनाउँछ, मैले ट्याब्लेट बनाएँ। ट्याब्लेट टेक्निकल डिजोल्युसन हुनु पऱ्यो, डिसइन्टिग्रेसन सबै हुन सक्नु पऱ्यो तपाईँको, हो कि त्यो राम्रोसँग गर्नु सक्यो भने अहिले पनि हाम्रो त्यहाँ गएर रसियन कन्ट्री अथवा रसियनको मतलब साइड कन्ट्रीहरू अरू कन्ट्रीमा आज एउटै वस्तु शिलाजित मात्रै एक्सपोर्ट गर्नु बनाउन सक्यो भने अरबौँ रुपियाँ आउँछ। हेर्नुहोस्, सकिन्छ नि त। हाम्रो कम्पिटेटिभ एडभान्टेजको कुरा कुन हो त तपाईँको आएर हामी त्यो डेभलप गरौँ नि तपाईँको आएर। मैले आफू डेभलप गरेँ तपाईँको यो चिराइतो 5 औँलीहरू मैले डेभलप गर्न खोजेँ, मैले तपाईँको आएर त्यतापट्टि गएँ, त्यतापट्टि गरेँ ओखरी बनाउँछु म, किन गर्न सक्दिनँ, हुन त अहिले यति उमेर भइसक्यो म त्यो मैले गर्न सक्ने कुरा होइन, त्यो बेला मैले सुरु पनि गरेको मैले त्यहाँबाट, हो कि होइन। ती चिजहरू गर्नु सक्यो भने राष्ट्रले प्रशस्त मात्रा के भने यसो हुन्छ, पहिला त सरकारले पनि त्यो चिजहरू ध्यानै दिँदैन पहिला कुरा त, हो कि होइन।
के कुराले तपाईँलाई बाधा अड्छ?
हामी एक्लैले गर्ने, सरकारले तपाईँको आएर ती चिजहरूमा हाम्रो कम्पिटेटिभ एडभान्टेज कुरा हो, हाम्रो मतलब क्षमता हुने कुरा कुन हो त त्यहाँ सरकारले म त्यो कुन चाहिँ स्टडी गरेको छ, हामी कहाँ के पनि छैन नि त।
त्यो त हाम्रो पेटेन्ट हुने कुरा हो नि।
पेटेन्ट हो, पेटेन्ट गर्नु सक्नु पऱ्यो, हो कि होइन। त्यो गर्नु सक्यो भने कति छ कति सम्भावना म त यति साह्रो देख्छु त्यहाँ 2 वर्षभित्र नेपालको मतलब औषधि मैले कुरा गरेँ, अहिले तपाईँले अरूहरू भयो, अनि त कायापलट गर्न सकिन्छ हरेक क्षेत्रमा। तपाईँको आज जडीबुटी क्षेत्रमा अथवा त्यसको जुन जुन जडीबुटी निकाल्ने कच्चा पदार्थहरूमा अथवा त्यसको मतलब के भने रसहरू निकाल्ने कुराहरूमा हामीले गर्न सक्यो भने त्यही यार्सा गुम्बाको कुरा, यार्सा गुम्बाबाट अरू परिकारहरू बनाएर हामी गर्न सक्छौँ। त्यहाँ यार्सा गुम्बा त अरू कुरा हो, तर जुन शिलाजित कुरा गरेँ त्यो बहुत महत्त्व कुरा। त्यसले एउटा धेरै रोगलाई निदान पनि गर्छ, एउटा कुरो उसले स्ट्रेन्थ पनि बढाउँछ। त्यसको नभए नहुने चिजलाई गर्नु छ भने एउटा उदाहरण लिन्छु तपाईँको आएर। तपाईँले आज मतलब हुन त यो रेकर्ड राख्ने कुरा होइन, तपाईँले रेस्टुरेन्ट जानुहुन्छ, बाहिर जानुहुन्छ, ठुल्ठुलो होटलमा खानुहुन्छ, के पाउनुहुन्छ तपाईँले त्यहाँ? हुस्की तपाईँ ब्ल्याक लेभल भन्नुहुन्छ। अहिले उत्पादन गरी एउटा हो त्यो संसारभरिको तपाईँको चाहे तपाईँको आएर कम्बोडिया जानुहोस्, चाहे तपाईँको आएर मङ्गोलिया जानुहोस्, चाहे तपाईँको साउथ अफ्रिका जानुहोस्, चाहे तपाईँको आएर ल्याटिन अमेरिका जानुहोस्, एउटा ब्रान्ड कति हो तपाईँको। अरू शिलाजित ब्रान्ड एउटा गर्नु सक्यो भनेदेखि संसारभरिको नेपालमा अर्बौँ खर्बौँ रुपियाँ आउँछ। हेर्नु सर, यो सोच खोइ हो किन? प्रेसिडेन्ट बाइले अहिले भन्यो, यो मैले रियलिटी कुरा गरेको। मैले यो गर्दाखेरिमा कुन चाहिँ सरकारले तपाईँ अहिले मसँग 40 वर्षको इतिहास भयो, 41 42 वर्ष यो उद्योग भइसक्यो। त्यो बेला हेर्दाखेरि मैले सबै चिन्छु, मैले उद्योग मन्त्रीहरू, अर्थमन्त्रीहरू, प्रधानमन्त्रीहरू, त्यो सोच खै तपाईँको आएर छैन कहीँ पनि पाउनु। अनि एउटा उद्योगले गऱ्यो भने त्यो फेला पर्छ तपाईँको आएर, सक्दैन उसले गर्नु त सक्दैन। अनि तपाईँ तलमाथि गऱ्यो भने गाह्रो हुन्छ तपाईँको आएर। अहिले त हामी अहिलेको यो अवस्थामा पनि अहिले सर्भाइभलको प्रश्न छ। 42 वर्ष हुँदाखेरि अहिले के भने कसरी बाँच्ने भन्ने प्रश्नमा अहिले पनि हामी छौँ त अहिले त्यही अनुसार है। अनि किन बाँच्न सकेमा त देख्यौँ नि त, म 2 वर्ष अगाडि बोल्दा 50% औषधि बन्द हुन्छ भनेको 70% बन्द भयो। त्यो बन्द हुने म पनि पर्थेँ भन्न खोजेँ, मैले राम्रो सोच्न नसकेको देखाइदिएँ चाहिँ हो कि होइन, म पनि पर्थेँ अनुसार भने अहिले पनि हामी सङ्घर्षै गर्नुपर्छ। जतिसुकै कम्पनीहरू तपाईँले भन्नुभयो एउटै लेभलका हुन् तपाईँको आएर 15-16 राम्रो होला, उनीहरूले सङ्घर्षै गर्नु परेको छ। अहिले पनि सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष गर्नेमा म छु अहिले। सँगसँगै म के छ मेरो अरू फिल्ड पनि छ। एकचोटि मानिस अन्त अरू फिल्ड गए पनि अरू फिल्डले गर्न सक्दैन तपाईँको आएर। आज ब्याङ्कमा म छु, ब्याङ्कले लगानी गर्ने ठाउँ छैन तपाईँको आएर। हामी यति साह्रो पुँजी छ हेर्नुहोस् आएर, अन्त यो ऊभन्दा बाहिरको समुद्र निस्क्यो
तपाईँ, यो पनि औषधिमा पनि जोडिहाल्छ।
त्यो मात्र होइन, आज पुँजी त यति छ, मिलिट्रीको फन्ड छ, बाहिरका फन्ड छ, मिलिट्रीमा छैन, प्रशस्त मात्रामा फन्ड छ, पुलिसको फन्ड छ, नागरिक लगानी कोषको फन्ड छ, सामाजिक सुरक्षा कोष पैसा अरबौँ रुपियाँ पैसा छ, खरबौँ रुपियाँ पैसा भइसक्यो त्यहाँ। त्यो पैसा केमा लगानी गर्ने? अनि पैसा थुप्रो नि त हो भएको कुरा त्यो मैले भर्खर मैले निकालेँ। त्यो पैसा केमा लगानी गर्ने त? अब त्यसले लगानी त ब्याङ्कमै हो, ब्याङ्कले लगानी गरेर कहाँ जाओस्? त्यो उद्योग बढ्न सकेको छैन। म अझै लोमस फार्मास्युटिकल छ, आज योभन्दा अझ मैले बढाउने कुरा बढाएको छु केही मात्रामा, 10% 15% मेरो वृद्धि गरेको छु। तर त्योभन्दा बढी मैले फार्मास्युटिकल प्यारेन्टल जरू कुरा गरेको थिएँ, त्यहाँ अरू उद्योगहरू अरू नै राख्छु मैले। तर कम्पिटिसन यति साह्रो छ कि तपाईँको आएर तपाईँ टिक्न सक्नुहुन्न, तपाईँ आएर तपाईँ टिक्न सक्नुहुन्न, तपाईँ मर्नुहुन्छ, तपाईँ आएर त्यहाँ तपाईँ सिद्धिनुहुन्छ तपाईँको। अहिले पनि किन सङ्घर्षरतमा अहिले औषधिको कुरा गर्दैमा जति उद्योगहरू छ 70% त जानी नै भइहाल्यो, बाँकी रहेको 30% पनि सङ्घर्षरत छ, उनीहरू सङ्घर्ष गर्नै पर्छ। उनीहरूले सङ्घर्ष
यिनीहरूलाई कसरी जोगाउने सर?
यसमा त सरकारले बसेर हामीले सही उद्योगीहरूसँग जसमा अनुभव छ बसेर गर्न सक्नु पर्यो उनीहरूले।
किन उद्योग मर्नु भने त त्यो त एउटा उद्योगीको मात्रै विषय होइन, त्यो देशको विषय हो।
त्यही कारणले गर्दा के हुन्छ, त्यहाँ नेपालमा व्यापार गर्ने छ उद्योग छैन भने कारण त्यो पनि हो, फेरि त्यो पनि फेरि जोड्छु। तर म त्यो अवस्था छैन, म चाहिँ सम्भावना छ भन्ने मान्छे, म त पोजिटिभ मान्छे हो। सरकारको पनि सहयोग गर्छु मैले, आम नागरिकको लागि म हुनुपर्छ भन्ने भावना मान्छे हो। आर्थिक उन्नति गर्नु हामीले नगरे कसले गर्ने तपाईँको? हामी यो बेला गएर हामी पनि गएर मतलब अमेरिका पुग्नु त त्यो पैसा बोकेर घर घर बेचेर सरकारले बल्ल बुझ्यो त्यहाँबाट के गर्दैछ, घरको जग्गा अमेरिका जान बेच्यो भने 50% मात्रै पाउँछ, 50% सरकारले बुझाउनु नियम लगाएको छ अहिले तपाईँको। हो नि त अहिले, हो कि नि त, देख्यो उसले अब बेच्दैछ तपाईँको हो कि भने। तर पनि के भने म चाहिँ हतोत्साहित छैन, म पोजिटिभ छु, हुनु सक्नु छ र हुनु पनि पर्छ भन्ने भावनाको मान्छे परेँ म। र गाह्रो चाहिँ गाह्रो छ, सङ्घर्ष त गर्नै पर्छ हामीले, सङ्घर्ष गरेर हामी डराउनु पनि हुँदैन र स्वस्थ प्रतिस्पर्धासँग हामी भाग्नु पनि हुँदैन। फेरि स्वस्थ प्रतिस्पर्धा राम्रो हो फेरि त्यो।
जस्तो तपाईँले अलिकति म चाहिँ फार इन्साइट राख्छु, केही वर्षको अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर 2-4 वर्षपछि के हुन्छ भन्ने कुरालाई पनि थाहा हुन्छ भन्नुभयो।
थाहा हुन्छ,
अब जस्तो अहिले हामी अब डेभलपिङ कन्ट्रीकोमा जाँदैछौँ होइन, अब त्यो के कारणले अलि रोकियो भन्ने मैले सुनिरहेको थिएँ पछिल्लो समय। त्यो गर्दा कतिपय नेपाली कम्पनीहरूले जुन एउटा विशेषाधिकार प्रिभिलेज पाइराखेका थिए एउटा चाहिँ अन्डर डेभलप कन्ट्रीका रूपमा औषधिहरूलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट अन्त अरूले गरे औषधि बनाउन पाउने, भोलि त्यो चिज पनि नरहला।
त्यसो बेरि फेरि हामीले कहाँ पायौँ त, हामीले पाएनौँ नि त।
तपाईँ त उद्योगी मान्छे, के नेपाल डेभलपिङ फेजमा प्रवेश गरेको हो?
होइन, त्यसरी नाराले प्रवेश गरेर हुँदैन, नाराले प्रवेश गरेर हुँदैन, तथ्याङ्कले अथवा त्यसको उपलब्धिले हामी प्रवेश गर्न सक्नुपर्छ। हाम्रो कुन क्षेत्रमा हाम्रो कम्पिटेटिभ एडभान्टेज क्षेत्रमा त एउटा क्षेत्र देखाइदिनुहोस् मलाई, कुन चाहिँ छ हामीसँग। सरकारले भर्खर बन्दैछ, के बन्दैछ, हाम्रो हिमालयको पानी चाहिँ बाहिर एक्सपोर्ट गर्छ, त्यो गर्न सक्नु, एउटै गरौँ त्यहाँ। हिमालयको पानी एउटा पानी है, अर्बौँ रुपियाँ आउँछ, अर्बौँ रुपियाँ आउँछ, एउटै कुरा गरौँ नि तपाईँको आएर नभई हुँदैन। अहिलेको मतलब के छ, पानीको लागि गर्नु छ भने अहिले पनि हामी यहाँ बस्छौँ, तपाईँ इन्डियाको पानी खान्छौँ तपाईँको आएर, एक्वाजहरू के के त्यो बेलिजहरू के के छ, इन्डियाको पानी खान्छौँ रेस्टुरेन्टमा गयो भने त्यहाँ सर। अहिले पनि है त्यहाँ पानी त यहीँ छ नि तपाईँको। त्यति त गर्नु सक्यो, ओहो त पर कुरा, त्यति त गर्न सक्नु पऱ्यो नि त त्यहाँ, फेरि किन हुन सकेन त्यहाँ? है, यो कुरा गऱ्यो भने धेरै लामो कुरा छ हेर्नु सर, किनकि मसँग 40-42 वर्षको यही औद्योगिक क्षेत्रमा मैले व्यापार मैले गरिनँ, ट्रेडिङ मैले गरिनँ, मैले उद्योगी हुनुपर्छ, उद्योगिक कामहरू गरेँ, सबै कामहरू गरेँ मैले, जति गरेँ उद्योगिक कामहरू, चाहे सिमेन्टको कुरा गरौँ, चाहे हाइड्रो पावर गरौँ, सबभन्दा राम्रो हाइड्रो पावर मैले बनाएको, मैले राम्रो छ ल्याउनु सर। है, गऱ्यो भने नसकिने ठाउँ होइन, ठाउँ उर्वर भूमि छ र जनता पनि एकदम सोझा साझा अथवा मतलब एकदम राम्रो मान्छे छ, नराम्रो मान्छे होइन हामी कहाँ त्यो छैन तपाईँको। आज वातावरण हामी जस्तो क्लाइमेट कहीँ छैन पनि छैन र गऱ्यो भने 1.5 वर्ष 2 वर्ष कायापलट गर्न सकिन्छ, धेरै टाइमै लाग्दैन, 2 वर्षमा कायापलट गर्न सकिन्छ हेर्नु सर। औद्योगिक क्षेत्रमा त आकाश जमिन फरक गर्न सकिन्छ हेर्नु सर। भोलि अरू मतलब उद्योग, यही उद्योगले मतलब कैयौँ व्यापार गरिन्छ, 80% 90% के भने हाम्रो उद्योगले मतलब भर्ती गर्न सक्छ त हेर्नु सर। त्यो वातावरण त क्रिएट गर्नु भने के गर्दाखेरि हुन्छ, एक वचन कहीँ सोचेको छ? छैन तपाईँको। औद्योगिक नीति त 1992 पहिलोचोटि मैले बनाएको दिएको, त्रिजङ पाण्डेले 1992 औद्योगिक नीति मैले, औषधि नीति मैले बनाएको। त्यो औषधि नीति चेन्ज गर्नलाई बाहिरको पैसा डलर आयो, कति आयो, खर्च गरेँ त्यहाँ करोडौँ रुपियाँ खर्च गरेँ, अहिले केही पनि भएन, चेन्ज भएन तपाईँको। त्यो प्रश्न त्यो बेला औद्योगिक नीति हेर्नुहोस्, औषधि नीति हेर्नुहोस् त, आम नागरिकलाई सर्वसुलभ औषधि पुऱ्याउनु पर्छ, गुणस्तर औषधि, त्यो बेला लेखा छ हेर्नु सर।
तर आज पनि पुगेको छैन।
छैन हेर्नु सर। 1992 औषधि नीति मैले बनाएको, 2067 सालको मतलब के भनेदेखि उद्योग नीति मैले बनाएको, 2067 सालको वाणिज्य नीति मैले बनाएको, उद्योग वाणिज्य महासङ्घबाट मैले बनाएको तपाईँलाई, हो कि कैयौँ कुरा मजदुरसँग तपाईँ यो सम्झौता गर्ने कुराहरूमा मैले ट्याकल गरेँ, मलाई सबै थाहा छ मलाई हेर्नु सर, कहाँ के छ थाहा छ तपाईँको। धेरै ठाउँमा के छ भने हामीसँग राम्रो गर्ने कुरामा राष्ट्रलाई राम्रो गर्ने ठाउँ छैन कि विकृति, खुट्टा तान्ने अथवा सानो कुरा गऱ्यो भने त्यसलाई मतलब कोट्याउने, घाउ ठुलो बनाउने, त्यो प्रवृत्ति हामी कहाँ छ। अहिले पनि त्यो प्रवृत्ति छ। सानो घाउ लाग्यो भने त्यसलाई मतलब निको गर्ने, यहाँ त्यसले निको गर्नु सबजना पऱ्यो, तर त्यसलाई कोट्याएर ठुलो बनाउने त्यो प्रवृत्ति चाहिँ छ।
जस्तो अब तपाईँको असाध्यै विचारोत्तेजक कुराहरू, यो प्रेरणादायी कुराहरू पनि आइराखेको छ। अब अहिले हाम्रो चाहिँ हामीले 30-40 वर्षदेखिबाट जुन अभ्यास गरिराखेका थियौँ, अलिकति पोलिटिकल प्याराडाइम सिफ्ट भएको आज अवस्था छ। भोलि राम्रो होस् भन्ने सबैको अपेक्षा छ। अब कस्तो होला त्यो समयले देखाउँछ। यो बेलामा यो एउटा ट्रान्जिट पोइन्ट बनाएर यसलाई चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनाउने हो भने बेसिकल्ली औषधिका सन्दर्भमा के के त्यस्ता कामहरू गर्न सकिन्छ?
पहिला कुरा त 1990 को खुल्ला अर्थनीतिको हामी प्रशंसा गर्छौँ, एउटा कुरो गर्नुपर्छ हामीले। त्योभन्दा अगाडि सबै चिज नियन्त्रित थियो, कुरा गर्नुहुन्छ भनेदेखि थियो।
राज्य नियन्त्रित
एउटा मतलब के भनेदेखि तेलको फ्याक्ट्री राख्दाखेरिमा शान्ति घिउ चाहिन्थ्यो, अर्को हुँदैन थियो, तपाईँलाई याद छ। शान्ति घिउ मात्रै हुन्थ्यो, अरूको हुँदैन थियो। अहिले सारा मतलब के भनेदेखि छ, तर त्यसबाट विकृति भयो, के भयो, आफ्नो ठाउँ जान्छ, त्यो तेल यहाँ हुँदैन, त्यो चाहिँ बाहिर जान्छ, के जान्छ। हामी कहाँ के भयो भने र मेटेरियल झिकाउने, बनाउने, पठाउने, त्यस्ता सही उद्योगहरू हुनु पऱ्यो। हामी कहाँ चाहिँ र मेटेरियल शुद्ध यहाँ भएका कुरोहरू हामी गरौँ, नहुन्जेल हामी झिकाउनु पर्छ, नझिकाउने होइन। हामीले तपाईँको आएर बाहिरबाट र मेटेरियल झिकाएर पनि गर्ने कुराहरू चाहिँ एउटा कुरो गर्नुपर्छ। तपाईँ जापानमा के छ, र मेटेरियल बन्छ त्यहाँ? बन्दैन नि तपाईँको आएर। सारा चिज बनाएर बाहिर पठाउँछ र जापानले तपाईँको आएर। हामी किन गर्न सक्दैनौँ तपाईँको आएर, हो कि? त्यो किसिमको क्षमता विकास गर्न सक्नु पऱ्यो नि तपाईँको, हो कि? अहिले त्यो कन्डक्टर बन्ने कुरामा ताइवानतिर बन्छ, अहिले मतलब के चिप्सहरू बन्ने कुराहरूमा न्यानो चिप्सहरू बन्छ, इन्डियाले बनाउनु थाल्यो तपाईँको आएर, हो कि? वातावरण के छ त्यहाँ? मजदुरको वातावरणहरू पनि क्रिएट गर्न सक्नुपर्छ। मजदुर झमेला बनाउने आज किन मतलब बङ्गलादेश, यो बङ्गालमा मतलब उद्योगहरू बन्न सकेन त त्यहाँ। बङ्गालमा उद्योगहरू भएन तपाईँको आएर, होइन? अहिले मतलब सब गुजरातमा गए। तर नेपाल 1990 को अर्थनीति, खुल्ला अर्थतन्त्र धेरै उद्योगहरू संरचनाहरू आयो नआएको होइन। त्यो बेलाको संरचना के गर्थ्यो भने उद्योगमा म 9 वर्ष ट्याक्स पनि दिएको थियो, पहिले 5 वर्ष अनि 2 वर्ष अनि 1 वर्ष ट्याक्स दिएको थियो। त्यो बेला आएको मतलब मलाई कन्ठ छ, मतलब Nikon air, Nepal Airways tax फ्रीमा आएको थियो यिनीहरू, ट्याक्स होलिडेमा आएको कुराहरू। लोमस पनि पहिले आउँदैन, ट्याक्स होलिडेमा आएको कुरा। ट्याक्स होलिडेमा मैले 5 वर्षको ट्याक्स इन्भाइट गरेको छु। कति राम्रो भावना थियो हेर्नुहोस् है, मैले भएको कुरा गर्छु। उसले उद्योग संरचना गर्दा गर्दै उसले त्यहाँबाट 5 वर्ष जान्छ, त्यो 2 वर्ष पनि जाला, त्यो वर्ष ट्याक्स एक पैसा पनि तिर्नु परेन।
बजारमा जाँदासम्म त आज पनि 5 वर्ष लाग्ने
सुन्नु, अनि त्यो तिर्नु परेन।
नतिरेपछि के हुन्छ त उसले जब ट्याक्स तिर्ने बेला भयो नि, जब 8 वर्ष 7 वर्ष लाग्छ नि, अनि ट्याक्स तिर्ने बेला सरकारले ट्याक्स लिन्छ। कति राम्रो भावना हो नि त त्यो बेलाको भावना। त्योभन्दा पछाडि पनि म त आजभन्दा 12-13 वर्ष अगाडि गऱ्यो, सिमेन्ट उद्योग भएसम्म, सिमेन्ट उद्योग भएको कारणले थाहा छ मलाई, सिमेन्ट उद्योग भएको ठाउँसम्म त्यहाँ बाटो पुर्याइदिने सरकारको, कति राम्रो भयो नि त। बाटो पुर्याइदियो, बाटो पुर्याइदिएपछि उसले सिमेन्ट बनायो, उसले बाहिर पठाउनु कच्चा पदार्थ लानु पऱ्यो, ढुवानी गर्नु, राम्रो भयो। हाइड्रो पावर बनाउनु ठाउँ हाइड्रो पावर बनाउनु ट्रान्समिसन लाइन सरकारले जोडिदिने भयो, कति राम्रो भयो। अनि औषधि उद्योगले पनि हामीसँग के चाहिँ पायौँ त तपाईँको अब औषधि उद्योग कुरा गर्दाखेरि र अहिलेको मतलब नयाँ सरकार आयो, हामीले के गर्ने कुराहरू एउटा सरकारले दिन सक्ने जुन डेलिभरी सर्भिस छ त्यो फास्ट गर्ने कुराहरू हामीले देखाएका छौँ, त्यो एकदम राम्रो कुरा हो,
प्रशासनका कामहरू।
दोस्रो कुरा हामीले के गरेका छौँ, उद्योगलाई र मतलब मिडल क्लासको बेला ट्याक्समा हामी हेरिदिन्छौँ, उसले भन्यो कसरी हेर्ने त आउनु बाँकी छ, नआइकन त भन्यो, तर भन्न त उसले भनेको छ नि त, होइन त। अहिले भन्सार जुन छ अहिले मतलब स्वदेशी उद्योगलाई मतलब हेर्ने किसिमबाट काम गर्नु पऱ्यो। त्यसलाई 30%सम्म पनि भयो भनेदेखि आयातित र मतलब स्वदेशी उद्योगमा 30% अहिले 15% छ, 30% गरिदियो भनेदेखि त स्वदेशी उद्योगले बढी चल्छ नि त त्यहाँ सरकारको निकायमा टेन्डरमा इत्यादि जाने स्वदेशी। तर एउटा कुरा के गर्नु पऱ्यो, गुणस्तर चाहिँ कायम हेर्नुपर्छ। म आफै उद्योगी हुँ, गुणस्तर कायम हेर्नु पऱ्यो। तपाईँले बोल्ने शब्द चाहिँ म आफै बोल्छु फेरि मैले गुणस्तर
भनेको तपाईँलाई पनि नेपालका सबै उद्योगका अब औषधिकै कुरा गरौँ, औषधि गुणस्तरीय छन् भन्ने विश्वास छैन?
होइन, त्यो भनेको होइन कि त्यसलाई अझ राम्रो गर्न सक्नु पऱ्यो नि त। त्यसलाई अझ त्यो डेभलप गर्ने कुराहरू कहिले पनि रोकिँदैन कि तपाईँको, तपाईँ सिक्ने कुराहरू कहिले पनि रोकिँदैन, हो, प्रक्रिया हो कि हो कि।
निरन्तर प्रक्रिया
आज मेरो मैले पढाइसक्यो सक्यो भन्ने कुरा आएन, भोलि नयाँ च्यालेन्ज आउँछ, नयाँ टपिक्स आउँछ, नयाँ मतलब के नि विकास हुन्छ, अपडेट त गर्नु पऱ्यो नि तपाईँको पऱ्यो नि। जति मैले अपडेट गर्छु, मैले उमेर भइसकेन पनि म सबै कुराहरू मलाई आज 42 वर्ष सबै जे जति भन्नुहोस्, मैले राष्ट्रको खाका तयार गर्न सबै मलाई थाहा छ। तपाईँ मलाई थाहा भएर म विज्ञ होइन म, तर मैले सहयोग गर्ने मात्रै म हुन्छु। म पनि एउटा विद्यार्थी नै हुँ तपाईँको आएर, हो कि। मैले लगाएको प्रस्तुतिहरू के भने राष्ट्रको हित र आम नागरिकको हित लगाइकन म काम गर्छु। दुईवटा हित भयो भने म काम गर्दिनँ फेरि, आम नागरिकको हित र राष्ट्रको हित भएन म काम गर्दिनँ फेरि। मलाई किन चाहियो, मलाई त्यहाँ कमाउन त पुया छ, किन गर्नु?
हुन त तपाईँहरू कालु पाण्डेको खलक भएर हो कि क्या हो, अलिकति रगतमा चाहिँ राष्ट्र राष्ट्र
अलिकति अलिक कडा पनि बोल्छौँ हामी, तर यथार्थ कुरा बोल्छौँ है, यथार्थ कुरा बोल्छौँ, नहुने कुरा बोल्दैन त। गाह्रो केही पनि छैन, म गाह्रो केही पनि देख्दिनँ म।
हजुर,
म गाह्रो केही पनि देख्दिनँ, म त सबै कुरा केही पनि गर्दैन, तर सङ्घर्ष चाहिँ गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, अलिकति आफ्नो बुद्धि लगाउनुपर्छ।
नेपाली औषधि उद्योग र औषधि उद्योगीले बनाएका औषधिलाई प्रवर्धन गर्न औषधि व्यवस्था विभागको पुनर्संरचना गर्ने वा औषधि ऐनमा सामयिक परिवर्तन गर्ने कुरा के के छन् होला?
1992 को औषधि नीति अहिलेसम्म परिमार्जित गर्न सकेका छैन, एउटा कुरो हो कि। स्वदेशी उद्योगहरू आज मतलब किन मतलब यति बन्द भयो, लाइसेन्स दिएको उद्योगहरू जब बन्द हुन्छ भनेदेखि खोजीको विषय किन भएन त्यहाँ आज, त्यो पनि छैन तपाईँको आएर।
भनेको औषधि उद्योग कुनै बन्द भयो भने सरकारले सोधेको छैन किन बन्द भयो?
किन बन्द भयो त? यो लाइसेन्स बढी दिएर बन्द भएको त, उसले गुणस्तर कायम गर्न बन्द भएको त, अथवा बाहिरको औषधि बढी आएर यहाँ बन्द भएको त, आफू आफू झगडा गरेर बन्द भएको त, होइन? खोज्नु त पऱ्यो नि एउटा त्यहाँ, हो कि? एउटा कुरो त्यो। दोस्रो कुरा भएका उद्योगहरूलाई एउटा कसरी अझ राम्रो गर्न सक्ने एउटा त्यो हेर्न सक्नु पऱ्यो। तेस्रो कुरा के हुनुपर्छ भने हामीसँग मतलब 80% 90% स्वदेशी उद्योगको मतलब आपूर्ति पूर्ण सक्ने वातावरण कसरी गर्ने त, हामीले हेर्नुपर्ने कुरा त्यो कुराहरू। र भोलि आउने च्यालेन्जेबल औषधिहरू के के हुनसक्छ त्यहाँ, रोग त मतलब फरक हुनसक्छ नि त भोलि आएर, होइन? आजभन्दा परेको औषधिहरू पहिले औषधि फरक हो नि त तपाईँको आएर, पहिले पहिले त ट्युबरक्लोसिस औषधि हुन्थ्यो पहिला खान्न पार,
पहिले सरुवा रोगको डोमिनेसन थियो, अहिले नसर्ने रोगको
छ है। त्यो कसरी गर्ने त हो, त्यो विषयमा मतलब गहन छलफल गर्ने कुराहरू हो, गहन विचार गर्ने कुराहरू हो। त्यसलाई अझ हामी त्योभन्दा नै पर कुरा हाम्रो अझ गुणस्तर कायम गरिकन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार औषधि बनाएको हाम्रो औषधि किन निर्यात गर्न सक्ने? 40 वर्ष म भएँ, हाम्रो औषधि किन बाहिर जब बङ्गलादेशले गर्न सक्छ, मैले तपाईँले फेरि पुरा काट्नुभयो, अहिले निकाल्नु भएको थियो 140 कन्ट्री 40 कन्ट्रीमा बङ्गलादेशले पठाउन सक्छ, हामी किन सक्दैनौँ तपाईँको एउटा कुरो। दोस्रो कुरो अझ हामीले त्यो जरुरी कुरा के हामीसँग भएको यो सेक्टर फरक भयो भने जडीबुटीकोपट्टि हामी किन हेर्न सक्ने? तपाईँ यही मात्र फार्मास्युटिकल इन्डस्ट्रीलाई आज भने तिमी जडीबुटी पनि यो जाऊ, तिमी यो हेर, यता पनि सेक्टर तिम्रो छ है, अनि उसले त गर्छ नि फेरि त्यहाँ फेरि गर्छ नि त त्यहाँ फेरि, होइन त? त्यसलाई मतलब सरकारले वकालत गर्ने कुराहरू, त्यसले प्रायोरिटी गरिकन हाम्रो कम्पिटेटिभ एडभान्टेज कुराहरू कुरो, हाम्रो कम्पिटेटिभ एडभान्टेजको कुरा त्यो त छैन, गर्नु पऱ्यो नि त। जहाँ कम्पिटेटिभ एडभान्टेज छ, कम्पिटेटिभ एडभान्टेज छ, त्यो काम गऱ्यो भने चाहिँ ठाउँ पाउँछ। अरूले बनाएको चिज हामी डिटो गर्न सक्दैन। हामीले गाडी बनाएर सक्छौँ, हामी सक्दैनौँ तपाईँको, याद गर्नुहोस्। नेपालले गाडी बनाउने हामी एक्सपोर्ट गर्ने पोसिबल कुरा सक्दैन। तर हाम्रो जुन जडीबुटीहरू जुन बसेको छ पहाडमा, आज कर्णालीको कुराहरू गरौँ अथवा ताप्लेजुङको कुराहरू गरौँ, हिमाली रेन्जमा माथि ठाउँमा है, अथवा सोलुखुम्बुको कुरा गरौँ, ती ठाउँमा हुने कुराहरू हामी गरौँ। तपाईँको त्यहाँ फल्ने आलु र तपाईँको तल फल्ने आलु फरक हुन्छ। हाम्रो आलु म त भुटानबाट मगाउँछौँ तपाईँको आएर, लाज मर्ने कुरा होइन।
भुटानबाट आउँछ आलु?
भुटानबाट आलु आउँछ, भुटानबाट आलु आउँछ हामी कहाँ।
हेर्नुहोस्, अब मलाई त सबै थाहा भएर म विज्ञ पनि होइन। म
हाम्रा युवा बाहिर जान्छन् बाँझो राखेर।
हेर्नुहोस्, यही खेती तपाईँ यत्रै मात्र जो नदी निकास निकालेर जग्गा खाली छ त्यो ठाउँमा खेती गर्नुहोस् तपाईँहरू, कति छ कति छ तपाईँहरू। म त यो टपिक्सभन्दा बाहिर कुराहरूको सम्भावनाहरू प्रशस्त मात्रामा सम्भावना छ नेपालमा, सम्भावना प्रशस्त मात्रा।
होइन, तर जोडिन्छ नि यो विषय।
फेरि मेन कुरा के भने यहाँको नागरिकहरू, यहाँको जनता छ नि एकदम राम्रो छ, त्यो त्यस्तो छैन तपाईँको आएर। त्यही मान्छे गएर म खाडी मुलुकमा गएर काम गर्न सक्छन् तपाईँको आएर, यहाँ किन गर्न सक्दैन तिनीहरूले त्यहाँ? तर उनीहरूले त्यही किसिमको वातावरण क्रिएट गर्न सक्नु पर्यो, ऊ चाहन्छन् पनि। अब ऊ दुःख पायो उनीहरूले, हो कि नि त? भने उनीहरू त सरकार नयाँ आएको छ, के गर्ला त भने कुरा पनि निकाल्नुभयो। अनि केही प्रत्याभूतता आउने बित्तिकै मर्निङ सोच the days भने केही त राम्रो उदाहरण अथवा उनीहरू झलक पनि दिएको छ। झलकले मात्र भएर पुग्दैन, त्यो साँच्चीकै लाग्नु पऱ्यो नि त, परिमाण आउनु पऱ्यो नि त।
परिणाममा आउनु
माथि यसो लाग्यो, बिहान मतलब घाम लाग्यो, बेलुका पानी पऱ्यो त भएन, बेलुकासम्म घाम लाग्नु पऱ्यो नि त गएर, होइन?
सुन न, एउटा औषधि उद्योगीलाई अब हामी अन्तिम अन्तिममै छौँ, हामीले छुट्याउँदै जाँदाखेरिमा अघि हामीले थोरै कुरा निकालेको थियौँ, पछि निकालौँला भने मैले। जस्तो अघि अलिकति यो बोनस डिल बोनसका कुराहरू पनि आएको थियो। मैले सबैलाई किन सोध्छु भनेर भन्दाखेरिमा चाहिँ एउटा आम मान्छेलाई अहिले के परिरहेछ भने बेसिकल्ली औषधि उद्योगीले असाध्यै धेरै मुनाफा कमाउँछन् भन्ने एउटा आम लेम्यानले त्यो सोध्छ, एउटा कुरा। दोस्रो कुरा, औषधि उद्योगीहरूले चाहिँ औषधि सिफारिस गर्ने चिकित्सक स्वास्थ्यकर्मीलाई अनावश्यक रूपमा चाहिँ के गर्छन्, ऊ गर्छन्, प्रोभोक गर्छन् वा पैसा तिर्छन् वा भनौँ न एउटा स्पोन्सरसिप गर्छन् भन्ने छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अस्वस्थ रूपमा बजारमा प्रतिस्पर्धा छ, जसका कारणले अब कति बन्द भए, कतिले अलि बढी नाफा कमायो होला भन्ने कुराहरू आफ्नो ठाउँमा छ। भनेको अब हामीले गभर्मेन्टले गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। औषधि उद्योगी तपाईँहरू जस्तो प्रतिष्ठित औषधि उद्योगीले त स्वाभाविक रूपमा एउटा गुणस्तरीय काम, एउटा राम्रो काम त गरिहाल्नुहुन्छ, तर फेरि कतै न कतै औषधि बजारमा विकृति त छ नि त, आन्तरिक समस्या त छ नि त औषधि बजारमा।
तपाईँले पहिला कुरा तपाईँले के भने औषधि उद्योगले अत्यधिक नाफा कमाउँछ भन्ने कुरा आयो, अत्यधिक नाफा कमाउने त्यो उद्योग 70% उद्योग किन बन्द भयो त?
लेम्यानले त्यो भन्छ के
यो प्रश्न त्यहाँ उनीहरूको जवाब त्यहाँ गयो। अत्यधिक नाफा कमाउनु भएदेखि अत्यधिक नाफा कमाउँदा उनीहरू बढ्नु पर्ने, अरू उद्योग आउनु पर्ने हो। 70% उद्योगहरू आज बन्द हुने अवस्थामा छ अथवा बन्द भएका छन्। कसरी बन्द भयो त? अत्यधिक नाफा भन्ने कुरा आएन, एउटा कुरो त्यो। दोस्रो कुरा के गर्यो भनेदेखि तपाईँको भने राज्यको संरचनाभित्रमा राष्ट्रको आवश्यकता के छ, आम नागरिकको आवश्यकता के छ र अहिले के हुनु पर्यो त्यो गरिकन औषधिको मूल्यहरू सही मात्रामा भइदिएको बोनस दिन सक्दैन उसले। त्यहाँबाट प्राइस अलिकति ठिक भयो भने बोनस दिन सक्दैन। तपाईँले भनेको कुराहरू पनि डाक्टरले प्रोभोक गर्ने कुरा त्यो पनि गर्न सक्दैन तपाईँको आएर, सक्दैन, हो कि? तपाईँले अझ बुझ्नुभएको छैन। प्राइस अलिकति ठिक दाममा भएदेखि चाहिँ उसमा पैसा बढी भएर पो उसले बोनस बढिदियो त। आज प्यारासिटामोल ट्याब्लेटमा त 1 रुपियाँ दिनु उसले बोनस दिन्छ, उसले दिँदैन, उसले त्यहाँ दिनै सक्दैन, कसरी दिन्छ उसले त्यहाँ? कस्टै आउँदैन उसको त्यहाँ। तर कस्ट आउन उसले मिहिनेत गर्नुपर्छ, हो कि? राष्ट्रलाई त्यो काम गर्नुपर्छ। फेरि म त्यो नि भन्छु, फेरि मैले सबै नाफा लिने कुरा आएन भनेपछि त्यो प्राइस अलिकति जायज दाममा फिक्स गर्न सक्यो भनेदेखि तपाईँको आएर बोनस पनि जाँदैन, डाक्टरमा प्रभाव गर्ने काम पनि हुँदैन, जवाब चाहिँ त्यहीँ जान्छ तपाईँको आएर। तर त्यति गर्दाखेरि पनि के हुनुपर्छ भनेदेखि मेन कुरा त फेरि गुणस्तर कायम नै हो। जसको गुणस्तर कायम हुन्छ त्यो बोनस दिएर औषधिहरू चल्दैन तपाईँको आएर। डाक्टरले हेर्छ तपाईँको आएर यसले गुणस्तर सही छैन तपाईँको आएर।
तर आज डाक्टरको हातमा औषधि छैन, आज त केमिस्टको हातमा पुगिसक्यो।
यसो कतिपय कतिपय कुराहरू त डाक्टरले त्यही औषधि चाहिन्छ भनेर भन्छ, लेख्छ।
त्यो रियालिटी हो नि, तपाईँ मान्नुहुन्छ? होइन, जेनेरिक त त्यो हो, जेनेरिक त डाक्टरले लेखेको, तर होइन, ब्रान्ड लेखे पनि अब अहिले केमिस्टले डोमिनेट गरेको छ।
ब्रान्ड लेख्छ, ब्रान्ड लेख्छ नलेखेको
मैले थुप्रै केमिस्टसँग कुरा गरेको छु। अब म आफै उपभोक्ता भएर जाँदै गर्दा
त्यो त हो, तपाईँ यो नखानुहोस् यो खानुहोस् भन्छ उसले,
अनि त्यही कम्पनीको हो भन्छ, के अरे त्यही औषधि हो अर्को कम्पनीको हो भन्छ,
जहाँ बोनस बढ्यो दिन्छ उसले त्यहाँ। त्यो त अब सरकारले पनि हेर्न सक्नुपर्छ, नियम कानुनले पनि हेर्न सक्नुपर्छ।
त्यो गरेर एमआरआई नराखेको कम्पनी आज चाहिँ तपाईँको टप 5 मा आइसक्यो।
त्यो त अब
कुनै कम्पनीको नाम नलिई मैले भन्दा
बुझेँ, मैले तपाईँलाई म नि बुझ्छु तपाईँको आएर। अब त्यो कसरी हामी भनौँ, त्यो पनि उद्योग हो, राष्ट्र उद्योगले दिएको औषधि व्यवस्था विभागले लिएको लाइसेन्स अन्तर्गत उसले काम गरेको छ, हामी भन्न सक्ने कुरा पनि आउँदैन। अब दिन सक्ने कुराहरू योभन्दा बढी दिन सक्ने नियमले बानेको पनि छैन। उसले सित्याँ दिन्छ भने सित्याँ दिन्छ, उसले त्यो 1000% दिन्छ 1000% दिन्छ, त्यहाँबाट के गर्नु? तर त्यो चाहिँ राम्रो भएन। त्यो त के भने ऊ ठगिने भयो, उपभोक्ता ठगिने भयो तपाईँको आएर। उपभोक्ता ठगिने काम चाहिँ गर्नु भएन। उपभोक्ता ठगिने नातादारले सरकारले चाहिँ हेर्नुपर्ने अवस्था आउँछ। उपभोक्ता पैसा बढी त्यस्तो चिजहरू उसको दाम बढी पनि हुन्छ, फेरि उसको दाम कि सस्तामा दिनु सक्नु पऱ्यो, सस्तामा पनि उसको दाम बढी हुन्छ, बढी भएर बोनस दिन्छ भनेदेखि चाहिँ उपभोक्ता ठगियो नि तपाईँको आएर। उपभोक्ता सस्तो पनि पाएन तपाईँको, गुणस्तर पनि पाएन फेरि उसले फेरि, ओके, गुणस्तर पनि पाएन, दाम पनि महँगो हाल्नु पऱ्यो। ओके, अहिले मैले भने बाख्रा बेचेर अथवा गोरु गाई बेचेर उपचार गर्नुपर्ने अवस्था छ मान्छेको, अहिले पनि त्यो अवस्था छ। हेर्नु साह्रो यहाँ छ त सबै।
तपाईँले आफ्नै कम्पनीको औषधि खानुहुन्छ?
म खान्छु, मैले 5वटा औषधि खान्छु। मैले औषधि खाएको 14 वर्ष भयो। 14 वर्ष भएर मैले ब्लड प्रेसरको औषधि मैले खाएको 14 वर्ष हो आफ्नै कम्पनीको है।
आफ्नै कम्पनी,
अनि ब्लड प्रेसरको, डायबिटिजको, अनि त्यहाँबाट उसको कोलेस्ट्रोलको आफ्नै औषधि खान्छु मैले, 5वटा औषधि म खान्छु। त्यो औषधि खाइकन अनि यहाँ मैले खाएँ, यहाँबाट खाएर अल इन्डिया मेडिकल इन्स्टिट्युटमा मैले देखाउन गएँ। मैले त्यहाँ हेरेँ गएँ, उसले हेऱ्यो कुन कुन छ यो औषधि खा, उसले हेऱ्यो ब्लड प्रेसर हेऱ्यो सबै, तपाईँ यही औषधि कन्टिन्यू गर्नुहोस् भने, यही औषधि कन्टिन्यू गर भने उसले। मैले रिसेन्टली मेरो ब्लड प्रेसर अलिकति बढ्यो, मेरो सुगर अलिकति बढ्यो, बढिकन करिब करिब 6-7 महिना अगाडि ब्याङ्कमा गएर, मैले नगएको 7-8 वर्ष भएछ, कोरोना अगाडि गएको थिएँ मैले, 2 महिना 2 वर्ष 3 वर्ष जान्थेँ, त्यहाँ गएर देखाएँ, 7 वर्षपछि गएँ, त्यसले हेऱ्यो, उसले बिचरा 8 वर्ष 10 वर्ष अगाडि रेकर्ड थियो, उसले हेऱ्यो, हेर्दाखेरि त्यही औषधि एउटा औषधि म आफै जान्ने भइकन छोडिदिएको थिएँ मैले, एउटा औषधि चाहिँ छोडिदिएको थिएँ मैले, आफ्नै कम्पनीको औषधि थियो। अनि उसले हेऱ्यो, त्यो खानुहोस् त्यहाँ भने, मेरै कम्पनीको औषधि हो त्यो, मैले खानुहोस् भने, अनि मसँग थिएन त्यहाँ, अरू त लिएर गएको थिएँ मैले त्यहाँबाट, अनि किनेर खानुहोस् भनेर भन्यो। किनेर खानुहोस् भन्दाखेरि 3 दिनमा किन्नु पऱ्यो 3 ट्याब्लेटको, एक ट्याब्लेटको दाम 250 रुपियाँ पऱ्यो। त्यही औषधि यहाँ तपाईँको आएर 40-50 रुपियाँ पर्छ, यो ब्याङ्कमा किन 250 रुपियाँ पऱ्यो, 3 ट्याब्लेटको 750 रुपियाँ पऱ्यो। मैले किनेँ तपाईँको आएर खाएँ, मैले यहाँ आएर कन्टिन्यू गरेँ। भनेपछि मैले खाएको औषधिहरू तपाईँको आएर इन्डियामा पनि तपाईँको आएर अल इन्डिया मेडिकल इन्स्टिट्युटमा देखाउँदाखेरिमा त्यहाँ पनि सही देखियो तपाईँको आएर, अनि ब्याङ्कमा गर्दाखेरि त्यहाँ पनि सही, त्यही खाइरहेको छु मैले 14 वर्ष।
तपाईँ सबै कम्पनीको औषधि खान लायक छ नेपालमा?
नेपालमा मोस्टली नाम चलेको औषधि अथवा जति विश्वास गरेको छ त्यो त खान लायकै छ भन्नु पऱ्यो त्यहाँबाट।
नाम चलेका कम्पनीहरू
कतिपय कुराहरूमा अहिले हामी देख्छौँ तपाईँको टेन्डरहरूमा यी औषधि कम्पनी बाहेक भनेर भनेको हुन्छ, सायद उनीहरूले विचार गरिकन बनाएको हुन्छ। टेन्डर माग्दाखेरिमा यी कम्पनी बाहेक भने कम्पनीको बाहेक पनि भन्ने गरेको छ, त्यो त सरकारले हेर्छ है। अस्ति भर्खर म मिलिट्री अस्पतालमा गएँ, एउटा त्यहाँको चिफसँग कुरा गरेँ, फलाना कम्पनीको त्यहाँ टोटल ब्यान गरेँ अनि त्यो त बजारबाट जुन उसले हेर्छ उसले हेरेको हुन्छ नि त, त्यहाँबाट हेरेको हुन्छ, त्यो त बजारले नै रिजेक्ट गर्छ तपाईँको आएर, नगर्ने कुरा होइन। जसलाई नाफा बढी चाहिन्छ भने त्यसले त्यस्ता औषधि पनि बेच्छन् तपाईँको आएर, अब विष पनि बेच्छन्, गर्ने के त त्यहाँबाट राम्रो भएर है गर्ने के त्यो होला, त्यो त हामीले गर्न सक्दैनौँ। खुल्ला बजारको सिद्धान्त त्यही नै पनि कुरा हो, उसले बेच्ने उसको अधिकार छ, दिन सक्ने उसको अधिकार छ त्यहाँबाट। त्यो राज्यले त्यो चाहिँ अलिकति हेर्न चाहिँ पर्छ तपाईँको आएर, के छ कसो छ स्थिति। मैले पहिला अघि भने 70% औषधि कम्पनी किन बन्द भयो, बाँकी रहेको कम्पनीलाई कसरी अगाडि बढाउने, हाम्रो चाहिँ एक्सपोर्ट कसरी गर्ने त्यो भयो सोच्नुपर्ने कुरा त्यो कुरा।
तपाईँ त फार साइटेड त हुनुहुन्छ, तपाईँले आफ्नै छोरालाई फार्मासिस्ट पनि बनाउनु भयो, उद्योगकै लागि बनाउनु भएको थियो। अलिकति व्यक्तिगत कुरा मात्रै अन्तिममा।
यसो हो, कस्तो भनेदेखि हुन त मेरो तपाईँ व्यक्तिगत कुरा सोधिहाल्नु, मेरो 3टा छोरा हुन्, एउटालाई इन्जिनियर भयो,
उहाँ अस्ति मात्रै उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुनुभएको छ एकजना।
उसले सिमेन्टपट्टि हेर्छ, कसम सिमेन्टहरू उसले हेर्छ, अरू गर्छ उसले, अब फार्मास्युटिकल पढ्छ। माइलो छोरो उसो ऊ छ, ऊपट्टि बाइकमा छ, पर्यटन छ, त्यो गरिकन उसको आफ्नो लगानीमा पछि उनीहरूले आफू पछाडि गर्यो, मैले गरेपछि कैलाश हेलिकप्टर उसले गर्यो, आज खोलेको 8 वर्षमा कहाँ र कहाँ पुग्यो हेर्नुहोस् आएर, त्यहाँ कहाँ र कहाँ पुग्यो, ऊ पर्यटनपट्टि गयो हो कि त्यही पैसाले त्यही नाफाले उसले त्यहाँ सोलुखुम्बुमा अथवा ओखलढुङ्गाको छेउमा होटल 40 कोठाको होटल बनाउन लागिरहेछ, त्यहीँ उसले मतलब स्याउ खेती गर्न लागिरहेछ, एप्पल रोपेको छ, 10,000 बिरुवा स्याउ रोप्यो हो कि। सम्भावना अरू छ नि त, एउटै मान्छे के भने फार्मास्युटिकलमा मेरो सबै छोराछोरी यहीँ सबै गरेपछि त अनि ती कुस्ती पर्छ नि, पर्दैन त, कसले के गर्ने त, हो कि होइन। अहिले फायर साइड त्यहाँ मात्रै होइन, परिवारभित्र पनि फायर साइडहरू हुनुपर्छ, उसको मतलब टपिक्सहरू अथवा आफ्नो आफ्नो मतलब क्याटेगोरीहरू फरक हुनु सक्नुपर्छ, हो कि होइन। कति सिमेन्टपट्टि गए, कोही ब्याङ्कपट्टि गए, कोही अब हेलिकप्टरपट्टि गए, त्यो त आफूले विचार, त्यो त आफ्नो फायर साइड आफ्नो भयो है। अथवा त्यो यही फार्मास्युटिकलबाट पनि मेरो हाँगाहरू त धेरै बढ्यो नि तपाईँको आएर, धेरै बढ्यो तपाईँ। र सबै मेरो डिजिजहरू फेरि मतलब के भनेदेखि नम्बर 1 छ फेरि, जति मेरो संस्थाहरू मैले लिएको छु सबै नम्बर 1। यस्तो सिटिजन लाइफ इन्सुरेन्स भन्नु खोलेको 8 वर्ष हो, चेयरपर्सन मै नै छु तपाईँको आएर, तर माथि छ, धेरै माथि छ, माथि आएको छ है। अब त्यो पनि अहिले भनौँ भनेदेखि अलि पछाडि भने पुरा निकालिहाल्नु भयो, अलि पछाडि भनेदेखि लाइफ इन्सुरेन्स कम्पनीहरूले तलब दिन सक्दैन, अब सक्दैन, कि जति उनीहरू पैसा उठाएको छ तपाईँको है, प्रिमियम इन्सुरेन्स गर्ने हो भने त्यो पैसा फिर्ता गर्नु पर्दैन उनीहरूलाई, तिर्नुपर्छ पछाडि होइन त।
त्यो पैसा फसिया छ,
केमा राख्ने त्यो? ब्याङ्कमा राख्ने। ब्याङ्कको रेट कति बुझ्यो त? पहिले 2% फरक थियो, संस्थाको र अरूको 2% फरक थियो, अहिले 1% फरक आयो, 1.5% उनीहरूले इन्ट्रेस्ट पाउँछ। अहिले मैले भने, अहिले मैले कुरा निकालिसकेँ, नागरिक लगानीको त्यत्रो पैसा छ, साइन्स त्यत्रो, त्यो पैसा केमा लगानी गर्ने? अब पैसा थुप्रै अब अब हो, अब त्यो इन्ट्रेस्ट लिएर आएर अन्त तलब त जानै खान्छ उनीहरूले, सिओहरू तलब त खान्छ उनीहरूले, जानै खान्छ, कम्पनी बन्द भए पनि तलब खाइसकेको हुन्छ, तर लगानी गर्ने मान्छे 1 रुपियाँ पनि पाउँदैन, याद गर्नुहोस्, सिद्धि।
त्यो पैसाले पैसा बनाए पो
अब के पनि छैन त मैले हेर्ने हो भनेदेखि।
त्यो भनेको बैङ्कको तरलता बढ्दाखेरिमा एउटा लगानी गर्ने ठाउँ लगानी सुरक्षित नहुँदा बैङ्कमा तरलता बढ्यो
होइन। त्यसो तपाईँ अहिले भने प्रश्न अर्को छ त्यहाँ, उद्योग धन्दा विकास भएदेखि उद्योग ऋण जान्थ्यो हेर्नुहोस् है, अब यहाँ कुरा आयो, त्यहाँ जोड्न फेरि मैले कुरा गरेँ, उद्योग धन्दा विकास गरेदेखि त उद्योग ऋण पनि बढी जान्थ्यो, ऋण बढी गएपछि आम्दानी पनि हुन्थ्यो तपाईँको, रेस्टुरेन्ट पनि चल्थ्यो तपाईँको आएर, इन्सुरेन्स पनि चल्थ्यो तपाईँको आएर। ऋण बढी गयो भने उसले पनि ब्याज बढी पाउँथ्यो त्यहाँ आएर, उसले पनि बढी ब्याज पाउँथ्यो नि त। हुन त लोन लिने मान्छे संस्थाबाट 3% ब्याज भए तापनि उसको उद्योग चल्नु पऱ्यो नि त, उद्योग चल्न सक्दैन, त्यो वातावरण छैन तपाईँको। सित्तै पैसा दियो भने त आखिर त्यहाँ म्यान पावर चाहियो, बत्ती चाहियो, इत्यादि खर्च चाहियो नि त। त्यो काँडो निकाल्ने त्यहाँबाट थियो, निकाल्न सक्दैन तपाईँको आएर। भने यो विशेष सर्कल हो तपाईँको आएर, हो कि होइन? राम्रो गऱ्यो भने राम्रो हुँदै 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 जान्छ तपाईँको आएर, नराम्रो गऱ्यो भनेदेखि यो सङ्कुचित हुँदै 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 के खत्तम हुन्छ तपाईँको आएर। है, हामी त एकदम खत्तम हुने अवस्था थियौँ हामीले, केही मानिस सन्तोष गर्ने ठाउँ केही पनि छैन तपाईँको आएर। घर जग्गा लगानी गऱ्यो, पहिले घर जग्गा बढ्दैन तपाईँको आएर, घर बाना लाग्दैन तपाईँको।
साना मझौला उद्यमी त सबै डुबे जस्तो भन्दा नि।
अरू पनि छन्, डुब्यो नि तपाईँको आएर। भोलि त्यही मात्र घरेलु उद्योग, कटेरो उद्योग बन्न सक्नु पऱ्यो नि त।
कोअपरेटिभहरू सबै डुबे।
कोअपरेटिभको कहानी त अर्कै छ, त्यो बेग्लै कुरा हो कोअपरेटिभको है।
होइन, त्यहाँ भएको अब गलत धन्दा आफ्नो ठाउँमा होला, तर भनेको समहाउ त्यही उद्यमशीलताको प्रवर्धन नहुँदा न।
अब कुरा आइपिओ त्यस्तै छ अहिले अनुसार। आइपिओ निकाल्दै पैसा निकाल्दै खाइदियो, जो बिचमा लगानी गर्ने मान्छे छन् बिचमा ती फस्छन् त्यहाँदेखि। अब यो भन्नु हुने कुरा नहुने कुरा अनुसार त्यो
अनि कुनै कम्पनीको नाम नलिई त भन्न मिलिगयो नि।
अनि त्यो अवस्था आउँछ, त्यो भनेपछि अरूले चित्त दुख्ला फेरि अब यहाँ हेर्नु साह्रै हो कि। तर यथार्थ कुरा यथार्थ हो, सत्य कुरा सत्य कुराहरू, हुनुपर्ने कुराहरू त्यसलाई हामीले मतलब बल गरेर हुँदैन, त्यसलाई हामीले विवेक गरिकन पुऱ्याउन सक्नुपर्छ। बल गरेर केही नै हुँदैन, विवेक पुरो गऱ्यो भने जे पनि गर्न सकिन्छ, विवेक बुद्धि गर्न सक्नु पऱ्यो।
धेरै धेरै धन्यवाद प्रदीप सर।
धन्यवाद है, हुन्छ।